पर्छ, नेपालमा के के थप नीति तथा प्रतिष्ठानहरू चाहिँ अब विधि र विधानका कुराहरू, संविधानका कुराहरू, अडचनहरूको बारेमा हामी आज बहस गर्छौँ साथीहरू। नेपालको विकास किन ढिलो भइरहेछ, के के कारणले अवरोधहरू खडा भइरहेछ, त्यसलाई द्रुत रूपमा नेपाली काङ्ग्रेसले कस्तो पोलिसी लिने, भविष्यमा कस्तो स्ट्यान्ड लिने भन्ने कुरामा स्पष्ट पारिदिनु हुन हाम्रा केन्द्रीय संयोजकजी हामीसँग जोडिसक्नु भएको अवस्था छ। साथीहरूले म्युट अफ गर्नु होला है साथीहरू, डिस्टर्ब नगर्नु होला कार्यक्रममा। तपाईँहरूलाई म समय दिन्छु, तपाईँहरू आफ्नो जिज्ञासा राख्न पाउनुहुन्छ। अमृत सर, म कार्यक्रम सुरु गरौँ?
हुन्छ।
ल, यो नेपाली काङ्ग्रेस चाैतारि विदेशका सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूको यो छलफल गर्ने, गुनासाहरू पोख्ने, नेताहरूसँग जोडिने, नेताहरूलाई कार्यकर्तासँग जोड्ने, सांसदहरू जनप्रतिनिधिहरू जोड्ने यो कार्यक्रममा हामी चाहिँ 5 महिना र आज 14 दिन कन्टिन्यूमा हामी सञ्चालन हरेक दिन बेलुका 7 बजे सञ्चालन गरिरहेको कुरा हजुरलाई अवगत गराएँ। यसमा हार्दिक हजुरलाई स्वागत गर्न पाउँदा हामी खुसी छौँ। र अब म मेन कुरो चाहिँ हाम्रो इन्जिनियर साहबलाई के भन्छु भने, हजुरको जीवनमा हजुर त आफै एउटा सक्षम चाहिँ व्यक्ति भइसक्नुभयो टेक्निकल रूपमा, अनि फेरि तपाईँ नेपाली काङ्ग्रेस चार तारा झन्डा रूपमा किन चाहिँ बस्न रुचाउनु भयो? त्यसको मूल उद्देश्य के हो? तपाईँ व्यक्तिगत रूपमा आफ्नो स्वार्थहरू छन् कि अथवा सामाजिक स्वार्थ हो? त्यो कुरो प्रश्न पार्दै अगाडि बढ्दिन हार्दिक अनुरोध गरेँ।
यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, जय नेपाल। कार्यक्रमको प्रस्तोता र जो टिम छ जसले यो चलाइराखेको छ, तपाईँहरू सबैका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू डायस्पोरामा बसेर जसरी कामहरू गरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ। मेरो एकजना साथी हुनुहुन्थ्यो क्लासमेट, उहाँ युरोपमा पढ्नुभयो पिएचडी। अनि उहाँले फर्केपछि मलाई भन्नुभयो, तपाईँ पछि यहीँ पढ्नुभयो, पोलिटिक्समै हुनुहुन्छ, किन हुनुहुन्छ भनेर सोधेँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ चाहिँ नेपाल छोडेर युरोपमा पढ्न चाहिँ किन जानुभयो भनेर सोधेको। अनि उहाँले भन्नुभयो कि यहाँभन्दा चाहिँ राम्रो विश्वविद्यालयहरू छ, त्यही भएर म त्यहाँ गएँ। अनि मैले सोधेँ, ती राम्रा विश्वविद्यालयहरू कसले बनायो, त्यहाँको भौतिक सेवा सुविधा सम्पन्नता कसले बनायो, प्रविधि कसले बनायो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो कि इतिहासमा त्यहाँका चिन्तकहरू, दार्शनिकहरू, फिलोसफरहरू र राज्य व्यवस्था वा प्रणाली निर्माण गरेका मान्छेहरू, उनीहरूको सोचको कारणले पश्चिमा जगतले वा पूर्वी जगतले वा विकसित भएका ठाउँहरूमा जस्तो पोलिटिकल एजेन्डाका कारणले त्यहाँनिर पुगे भनेर उहाँले भन्नुभयो। मैले भने कि हाम्रो पनि इच्छा के छ भने हामीले नेपालमा जसरी पश्चिमाहरूले विकास गरे वा पूर्वीय दर्शनको ज्ञान बनाए, हामीले पनि नेपालमा त्यो खालको उन्नत समाज, प्रविधियुक्त समाज र ज्ञानका माध्यमबाट वा राजनीतिका माध्यमबाट नेपालको समुदायलाई अगाडि बढाउन सकिने गरी लैजान सकिन्छ, लैजान पर्छ भन्ने उद्देश्यले हामीले राजनीति गरिरहेका छौँ भन्ने कुरा मैले उहाँलाई भने। म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँको आजको दिनको छनौट विश्व डायस्पोरामा नेपालभन्दा थप विकसित भएकै ठाउँ हुन्छ नि त, किन हुन्छ, के कारणले तपाईँ त्यहाँ बसेर गरिराख्नु भएको छ? आज जुन माइग्रेसनको ट्रेन्ड छ, तपाईँले नेपालको ग्रामीण भूभागमा भएको मान्छेभन्दा किन सहर केन्द्रित मान्छेहरू छ? त्यसले चाहिँ राज्य व्यवस्था वा प्रणालीमा जहिले पनि सेवाको कुरा, सुविधाको कुरा, जनताको जीवनस्तरको कुरा जे छ तपाईँले त्यहाँ अलिकति ग्रोथतिर, प्रोग्रेसतिर, त्यो कल्चरलाई रिच गर्नेतिर नै हुन्छ। त्यस कारणले राजनीति भनेको तपाईँको व्यक्तिगत वा निजी जीवनको श्रेय कमाउने कुरा मात्रै होइन। यो चाहिँ मान्छेलाई आफ्नो निजत्वबाट माथि उठेर, समुदाय समुदायभन्दा माथि उठेर, देश देशभन्दा माथि उठेर, म आज पनि त्यो हेर्दै थिएँ कि आज हामी जुन विश्वव्यापीकरणको एउटा अवस्थामा पुगेका छौँ, प्रविधिको कारणले, सोचको कारणले वा ज्ञानको कारणले, त्यसमा पनि एउटा एसिमिलेसन भएर गएर ग्लोबल सिटिजन बन्नुपर्ने परिस्थितिमा जो हामी छौँ, कि हामी सबैजना त्यो बृहत्तर र विस्तृत सोचको कारणले पोलिटिक्समा छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ।
अब मेन विषय अझ तपाईँले खुलाइदिनु भएन। हजुर जस्तो प्राज्ञिक मान्छे किन काङ्ग्रेसमा लाग्नुभयो? के छ काङ्ग्रेसमा त्यस्तो?
मैले तपाईँलाई ए ओके,
केही छ र काङ्ग्रेसमा त्यस्तो भने के छ काङ्ग्रेसमा?
म तपाईँलाई बताउँछु।
ल बताइदिनु।
तपाईँले प्रविधिको हिसाबले, ज्ञानको हिसाबले वा राजनीतिक दर्शनको हिसाबले तपाईँले अलिकति पुरानो कुराहरू हेर्नुभयो भने जहिले पनि वर्तमानलाई बुझ्न इतिहासलाई हेर्नुपर्छ, इतिहास पढ्नुपर्छ भनेर भनिएको छ। जस्तो हामीले विद्यालय पढ्दा के पढ्थ्यौँ भने हामी आजको भन्दा 700-800 वर्ष अगाडि युरोपमा विश्वविद्यालयहरू बने भन्छौँ। अहिलेका गिने चुनेका विश्वविद्यालयहरू पश्चिम वा पूर्वमा वा भारतमै पनि 200-400 वर्ष पहिले निर्माण भएका थिए।
र नेपालको पनि, नेपालको आधुनिक राजनीतिको इतिहास हेर्ने हो भने त्यो इतिहासको प्रारम्भ वा क्रान्तिको प्रारम्भको नेतृत्व कसले गरेको छ, त्यो कसले गरेको थियो र कसका कारणले तपाईँको चाहिँ नेपालमा प्रजातन्त्रको अभ्युदय भयो। तपाईँले हिजै पनि अस्ति पनि रासोपाको चाहिँ पार्टी सभापतिको डकुमेन्टमा हेर्नुभयो भने उहाँले तिनवटा कुरा लेख्नु भएको छ। 2007 सालको पवित्र क्रान्तिको स्मरण गर्नुहुन्छ उहाँले, 46 सालको गौरवमय क्रान्तिको स्मरण गर्नुहुन्छ उहाँले, 62-63 सालको आन्दोलन र त्यसले स्थापित गरेको समावेशिता र अग्रगमनको मुद्दालाई उहाँले के गर्नुहुन्छ, उहाँले त्यहाँ के गर्नुहुन्छ, अनर गर्नुहुन्छ। सो तपाईँले नयाँ भनिएकोदेखि पुरानो भनिएकोसम्म जसलाई पनि हेर्नुभयो भने नेपालको डेमोक्रेटिक मुभमेन्टको सबैभन्दा फादरहुड त्यसको चाहिँ नि गर्तमा हेर्ने हो भने काङ्ग्रेस छोडेर बाँकी समाजको बारेमा तपाईँ छलफल गर्न वा गराउन सक्नुहुन्न। त्यसमा काङ्ग्रेसमा के छैन भनेर तपाईँले सोध्नु भएको भए राम्रो हुन्थ्यो। काङ्ग्रेसमा के छ भन्दा काङ्ग्रेसमा त्यो छ जुन चिज चाहिँ नेपालमा छ, नेपाललाई चाहिने चिज हो, त्यो चाहिँ कङ्ग्रेसमा छ।
हस्, ल, अब हजुरलाई मेरो प्रश्न, नेपालको आर्थिक रूपान्तरणको लागि आगामी 5 देखि 10 वर्षभित्र तीनवटा मुख्य पूर्वाधारहरू कुन कुन परियोजना चाहिँ तत्काल रन गर्नुपर्छ र त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा प्रश्न पारिदिन हार्दिक अनुरोध गर्दछु।
अब मैले तपाईँलाई अहिले भर्खर परियोजनाकै नाम चाहिँ यत्तिकै चाहिँ नि हावातालले चाहिँ भन्न सक्दिनँ, तर म तपाईँलाई यसको सैद्धान्तिक कुरा चाहिँ भन्न सक्छु है, किनकि म त्यो परियोजना भन्ने चिज फरक चिज हो होइन।
हस्,
हामीले जस्तो हाम्रो पार्टी सभापति पनि वा हामी आफै पनि र यसमा हामीले काम गरिरहेको सेटले पनि हामीले दुई तिनवटा एङ्गलले हेरिरहेका छौँ।
हजुर,
जस्तो कि हामीले नेपालको, जस्तो तपाईँले भारतबाट सुरु गर्नुभयो वा भियतनामबाट कुरा सुरु गर्नुभयो वा चिनबाट कुरा सुरु गर्नुभयो भने सडकको माध्यमबाट जुन तपाईँ ट्रान्सपोर्टेसनको मोड के छ, एउटा एयर छ, एउटा वाटर बडिजहरूबाट छ, एउटा बाई ल्यान्ड छ हो। हामी कहाँ भएको ल्यान्डको जुन एक्सेस हो, ल्यान्ड एक्सेसबाट पनि हामीले कम्तीमा काठमाडौँ र झापा 5 घन्टामा जोड्न सक्ने अवस्था बन्यो। हामीले त्यो एक्सप्रेस रुटको कल्पना गराउन सक्यौँ, एक्सप्रेस वेको काम गर्न सक्यौँ भने हामी यहाँबाट 5 घन्टामा झापा पुग्न सकिँदो रहेछ। यसको प्रारम्भ के भएको छ तपाईँलाई म भन्छु, फेरि यो कुनै हावादारी कुरा होइन। हामी जुन काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाउँदैछौँ, काठमाडौँ निजगढ फास्ट ट्र्याक बनेपछि यहाँबाट 1 घन्टामा हामी चाहिँ तपाईँको निजगढ पुग्न सकिन्छ हो, विदाउट तपाईँ स्टप चाहिँ एक्सप्रेस ढङ्गले तपाईँ निजगढ पुग्नुहुन्छ। निजगढबाट झापा तपाईँको 358 किलोमिटर लम्बाइ छ। तपाईँले प्रति घन्टा एक्सप्रेस वेमा 80देखि 120, तपाईँहरू जो विदेश बस्नुभएको छ त्यहाँ हेर्नुभएको छ नि त कस्तो कुन स्पिडमा जान्छ भन्ने, 80देखि 120को स्पिडमा तपाईँ गाडी कन्सट्यान्टली चलाउने वातावरण बनाउनु भयो भने 358लाई एभरेजमा गर्ने भने तपाईँ 4 घन्टामा निजगढबाट कहाँ पुग्नुहुन्छ?
छ
तपाईँले झापा पुग्नुहुन्छ।
झापा।
सो हामीले यदि काठमाडौँ झापाको डिस्टेन्स 5 घन्टा बनाउन सक्यौँ भने हाम्रो ऊर्जा, हाम्रो इन्धन खपत, हाम्रो समय र हाम्रो चाहिँ डेस्टिनी। जस्तो म चाहिँ तपाईँको चाहिँ गुल्मीको मान्छे हुँ। गुल्मीमा यति धेरै मान्छेहरूले चाहिँ विदेश गएर श्रम गरेर काम गरेर त्यहीँ पनि काम गरेर राम्रो पैसा कमाउनु भयो। हाम्रो ट्रेन्ड के भयो भन्दाखेरि तपाईँको घर घडेरी बुटोलमा हाम्रो सबैभन्दा बढी बुटोल झर्ने, बुटोलमा बनाउने, त्यो उष्ण मौसममा त्यहाँ बस्ने, त्यो अवस्था भइसकेपछि के छ भन्दा उहाँहरूले कमाएर लिएर आएको पनि बाआमालाई हुर्क बच्चा बच्ची पढाउन, बाआमा पाल्ने हिसाबले चाहिँ सबैभन्दा धेरै ठुलो माइग्रेसनको रेट र हामीले उत्पादन गरेको पुँजी कहाँ गएर बस्यो भन्दा ल्यान्डको पर्चेजमा र हाउस बिल्डअप गर्न गयो हो। हामीलाई दुईवटा कुरा चाहिँदो रहेछ। तपाईँलाई सबैभन्दा पहिला तपाईँ घरभित्र जाँदाखेरि तपाईँलाई सफा पानी चाहियो पूर्वाधारको हिसाबले, त्यो घरसम्म पुग्न तपाईँलाई के चाहियो? रोडवे चाहियो। तपाईँलाई त्यो घर उज्यालो हुन पर्यो र तपाईँको सेवर सिस्टम ढलको जुन प्रणाली हो सहरीकरणमा, त्यो प्रणाली ठिकठाक हुन पर्यो। त्यसपछि शिक्षा र स्वास्थ्य तपाईँले जोड्नु हुँदो रहेछ। त्यसको लागि सबैभन्दा बढी मान्छेहरू पैसा कमाएपछि कहाँ गए? तपाईँ सहरमा गए। तपाईँले यदि बुटोलबाट गुल्मी 1 घन्टामा तपाईँले पुग्ने खालको चाहिँ हामीले विकास गर्न सक्यौँ भविष्यको दिनमा भने थप अनवान्टेड माइग्रेसनको ट्रेन्ड तपाईँले रोक्नुहुन्छ। हाम्रो कमाएर ल्याएको बाहिरबाट आएको पुँजी चाहिँ हामीले इन्भेस्ट गर्न सक्छौँ। सो पूर्वाधार चाहिँ इकोनोमिक ग्रोथसँग, पूर्वाधारको कोरिडोरलाई इकोनोमिक ग्रोथसँग जोड्न सकिन्छ। यो मैले तपाईँलाई कनेक्टिभिटीको कुरा गर्दैछु पहिलो कुरा।
हजुर
दोस्रो, संसारभरि जो तपाईँहरू राम्रो समृद्ध ठाउँमा बसिराख्नु भएको छ, सबभन्दा ठुलो इस्यु नेपालको के हो भने सहरीकरणको कुरा हो। तपाईँ यसो सोच्नुभयो भने धेरै पहिले नै जस्तो सुर्खेतको वीरेन्द्रनगर भन्नुहोस् वा महेन्द्रनगर भन्नुहोस्, कैलालीमा तपाईँको चाहिँ अत्तरियाबाट तपाईँको धनगढी जोड्ने सडक भन्नुहोस्, तपाईँको कोहलपुरबाट नेपालगञ्जको नर्थ साउथ कोरिडोर भन्नुहोस्, या यता बुटोल भैरवा हुँदै सुनौली जाने भन्नुहोस्, वा तपाईँको धरानदेखि इटरी भएर तपाईँको यतापट्टि तपाईँको विराटनगर जाने जुन रोडै भन्नुहोस्, होइन, यी चिजहरू तपाईँले हेर्नुभयो भने वा तपाईँले मधेसको सिमरादेखि चाहिँ पर्सा जाने, वीरगञ्ज जाने कोरिडोर भन्नुहोस्, यस्तो कोरिडोरहरूको कल्पना र त्यो बेला केही न केही प्लानिङको कामहरू भएको थियो।
हजुर
तर हामीले के सकेनौँ भन्दा व्यवस्थित सहरीकरण, यसका लागि चाहिने फन्डामेन्टल्स चाहिँहरू चाहिँ हामीले अलिक सहर चाहिँ अलिक क्विक ग्रो पनि भयो, त्यो अनुसारको इन्भेस्टमेन्ट भएर रियल प्लानिङ हुन नसकेका कारणले सहरको एडजस्टमेन्ट र एड्याप्टेबिलिटीमा समस्या आएको हो। र त्यस कारणले हामीले सहरीकरणलाई अलिकति रिभाइटलाइज
जय नेपाल सर, सबैजनालाई जय नेपाल।
गर्न सकियो भने त्यो चाहिँ दोस्रो चाहिँ सहरीकरण हाम्रो मेन इस्यु हो, होइन।
हजुर
तेस्रो कुरा चाहिँ हामीले इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरमा चाहिँ काम गर्नुपर्ने छ। औद्योगिक पूर्वाधारमा काम गरेर हाम्रो नेसनल डोमेस्टिक चाहिँ ग्रोथ, डोमेस्टिक प्रडक्सनमा हामीले काम गर्न सक्यौँ भने यी तिन चिजहरूबाट नेपालको ओभरअल हुन्छ। र मूल चिज चाहिँ हाम्रो जुन ग्रिन इनर्जीको रूपमा जुन हाइड्रो छ, यसलाई यो यही वर्ष यो 5500मा पुग्छ। तपाईँले अघि काङ्ग्रेस किन भन्नुभयो, खास गरी शैलजा आचार्यले जलस्रोत मन्त्री भएर उहाँले ल्याएको पोलिसीको कारणबाट नै नेपालमा निजी क्षेत्रले चाहिँ तपाईँ विद्युत बनाउन पाउने अवस्था सुरु भयो र अहिले हामी करिब करिब चाहिँ 5500 मेगावाटमा यो वर्ष पुग्छ है।
हस्
र यी माध्यमहरूबाट जाँदाखेरि हामीले काम गर्न सक्छौँ भन्ने लाग्छ।
हस् हस्। ल, अब हजुरलाई अर्को मेरो जिज्ञासा छ, नेपालको राष्ट्रिय गौरवको आयोजनाहरू 3 पटक पटक ढिलो हुनुको कारण के के हुन्? कानुनी र प्रशासनिक सुधारहरू के के आवश्यक छन्? प्रश्न पार्दिन हार्दिक अनुरोध गरेँ।
यसमा चाहिँ हामीले सरकारी निकाय वा त्यो नियमित निकायका मान्छेहरूसँग पनि पटक पटक कुरा गऱ्यौँ। हामीले योभन्दा अघि वर्तमान सभापति महामन्त्री भएको बेलामा पार्टीले एउटा पूर्वाधार मीमांसा भन्ने प्रोग्राम चलाउँथ्यो। त्यो प्रोग्राम हामी आफै चलाउँथ्यौँ, म पनि त्यसमा इन्भल्भ थिएँ, होइन। यसमा हाम्रो दुई तिनवटा हर्डल्सहरू रहेछ हजुरको। यसको हाम्रो एउटा बिडिङमै समस्या छ, होइन, जो एकदमै लोएस्ट बिडिङमा जान्छौँ, लोएस्ट बिडिङमा गइसकेपछि त्यसको कन्जिक्युटिभ रिजल्टहरू जे आउँछ त्यसले एउटा समस्या पार्दो रहेछ एक। दोस्रो, हाम्रो मेटेरियलको जुन मटेरियल छ त्यो मटेरियलको पनि क्वेसन छ हामी कहाँ, दुई। र तेस्रो कुरा चाहिँ के छ भने अहिले तपाईँले सबैतिर हेर्नु भएको छ, हाम्रो त्यो एकदमै महत्त्व दिएका गौरवपूर्ण भनिएका जो आयोजनाहरू भन्न चाहिँ गौरवपूर्ण भनिएको छ, तर त्यसलाई यति धेरै पाइलअप गर्दै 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 राखिएको छ त्यो प्रोसेसलाई। त्यो प्रोसेसको पाइलअप हुँदै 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 जाँदाखेरि त्यहाँ चाहिँ तपाईँले भनेको जस्तो प्रशासनिक हर्डलको कारण, जस्तो फर इक्जाम्पल भनौँ EIA गरेर रुख काट्ने कुरा है हो, वा युटिलिटी म्यानेजमेन्टको कुरा वा युटिलिटी कोरिडोर बनाउने कुरामै हाम्रो धेरै समय चाहिँ त्यसमा अल्झेको छ र प्रोजेक्टलाई कमेन्समेन्ट गर्नलाई नै टाइम लाग्ने भन्ने अवस्था देखिन्छ। सो यसलाई डिसइन्टिग्रेट गरेर हेर्दाखेरि एकातिर युटिलिटीको कुरा, मटेरियलको कुरा र हाम्रो जो बिडिङ प्रोसेसमा जुन भएको लोएस्ट बिडिङ छ तिनवटा कुरा र प्रशासनिक झन्झट जुन छ त्यसलाई पाइलअप गर्दै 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 जाने, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ समस्या देखिएको पाइन्छ।
हस्, अब हजुर चाहिँ अब नेपाली काङ्ग्रेसको चाहिँ थिङ्क ट्याङ्कको रूपमा पूर्वाधार विकासमा हुनुहुन्छ। अब मलाई चाहिँ अथवा हामी सामान्य जो नागरिक हामी सुनिरहेछौँ, माथि चाहिँ 74 हुनुहुन्छ, तल चाहिँ 150जना हुनुहुन्छ, सबैलाई अनसिनमा हुनुभएका साथीहरू सबैलाई प्रश्न के पारिदिनु होला भने नेपालमा नेपाली काङ्ग्रेसले सडक, रेल र हवाई जलमार्गमा कुन चाहिँलाई प्राथमिकतामा राख्नुपर्छ अनि कस्तो किसिमको आयोजनाहरूलाई अगाडि बढाउनु? जस्तो अब तपाईँको हाम्रो चाहिँ निजगढको अन्तर्राष्ट्रिय विमानस्थल त्यत्तिकै रोकिएको छ, नेपाली काङ्ग्रेसले त्यसलाई छिटोभन्दा छिटो चाहिँ हाम्रो मध्य प्रदेश सरकार पनि हाम्रै छ नि त, किन त्यो चाहिँ अगाडि बढ्दैन? त्यसको अब्सट्याकलहरूलाई चाहिँ जनदबाब किन सिर्जना गर्दैन? भविष्यमा त्यो छिटोभन्दा छिटो गऱ्यो भने त मध्य प्रदेश सक्षम र सबल हुन्छ, त्यहाँको आर्थिक उन्नति हुन्छ भने देशको पनि आर्थिक उन्नति पक्कै हुन्छ होला। त्यसलाई किन चाहिँ एउटा सानो कोणबाट हेरेको छ? त्यसलाई तपाईँले चिर्नको लागि कस्तो किसिमको पोलिसीहरू नेपाली काङ्ग्रेसभित्र चाहिँ बिल्डअप गर्नुभएको छ र भविष्यमा चाहिँ रेल कहाँ पुग्छ, अब कसरी उत्पादन, कसरी चाहिँ यसलाई ट्र्याकहरू चाहिँ अगाडि बढाइन्छ? अनि दोस्रो कुरा नि तपाईँले जोड दिनु होला, नेपाल र चिन भारतको ट्रान्जेक्सन र व्यापारिक केन्द्रहरू कुन कुन ठाउँमा बनाउनु पर्ने, कसरी पूर्वाधारहरू स्पेसली जस्तो हाइवे ट्र्याकको कुरा गर्नुभयो तपाईँले, चिन र भारतसँग हामीले व्यापारिक केन्द्रहरू कसरी बढाउनु पर्छ, कुन कुन ठाउँलाई प्राथमिकता राख्ने, नेपाली काङ्ग्रेस पोलिसीहरू, उसको स्ट्रेन्थ पोलिसी बेस स्ट्रेन्थ के हुनुपर्छ भन्ने कुराको प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
अब
लामो प्रश्न अलि लामो भयो, विस्तृत रूपमा बताइदिन हार्दिक अनुरोध।
प्रश्न लामो पनि
यो सबै समय आज तपाईँको हो होइन, तपाईँले हरेक विषयलाई सूक्ष्म रूपमा बताइदिनु भयो भने हामी यो कार्यक्रम फेरि पछि युट्युबमा नै राख्छौँ, हाम्रा जनसरोकार साथीहरू सबैले सुन्न पाउने सुन्न सक्नुहुन्छ। जसलाई इच्छा हुन्छ नि त नेपाली काङ्ग्रेसको बारेमा पुर्वाधार विकास, नेपाली काङ्ग्रेस नीति के छ, कसरी अगाडि बढिरहेको छ, भित्री आन्तरिक रूपमा पोलिसीहरू कसरी बिल्टअप भएको भन्ने कुरा जान्ने कुरा पनि उहाँहरूलाई एउटा अवसर हुन्छ भन्ने कुराले, पारदर्शी हुन्छ भन्ने कुराले हजुरले बुझिदिएर प्रश्न पारिदिन हार्दिक अनुरोध गर्दछु।
ठिक छ, तपाईँले प्रश्न लामो मात्रै होइन, प्रश्न यो एकदम भयङ्कर पनि छ होइन। त्यो प्रश्नलाई कति न्याय गर्न सक्छु मलाई थाहा छैन, तर प्राथमिक चरणमा मलाई के लाग्छ भने आजको दिनमा हामीसँग भएका रुटहरू जति हेर्दाखेरि हामी ल्यान्ड रुटलाई नै वेल इम्प्रोभाइज गर्न सक्यौँ र यसको समय, खास गरी ट्राभलको समय घटाउन सक्यौँ भने रोड इम्प्रुभमेन्टबाट पनि नेपालमा एक खालको अहिले कम लगानीमा यसलाई इम्प्रोभाइज गरेर ट्राभल टाइम घटाउन सक्दाखेरि चाहिँ यो डेली लाइफ चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ। त्यस कारण तपाईँले हेर्दै जानुभयो भने जस्तो पूर्व पश्चिम सडकहरूको जस्तो अहिले पनि छुट्याएको बजेट र पहिला पनि भयो, जस्तो बुटोल करुसिङ्गे, तपाईँको चाहिँ नि बुटोलबाट नारायणघाटको कुरा, अहिले नारायणघाटबाट तपाईँ हेटौँडा पथलैयाको कुरा होइन, यी चिजहरू तपाईँले कामहरू हेर्नुभयो भने पूर्व पश्चिम राजमार्गलाई चाहिँ इम्प्रोभाइज गराउने कुरा देखिन्छ। जस्तो मुगलिन पोखराको पनि तपाईँले हेरिराख्नुभयो, अहिले पोखराबाट तपाईँ बागलुङ जाने सडक पनि तपाईँ जस्तो पहिलाभन्दा इम्प्रोभाइज भएको छ, राम्रो भएको छ होइन। सो सकेसम्म प्राथमिकता चाहिँ अहिलेको लो कस्टबाट पनि इम्प्रोभाइज गरेर डिस्टेन्स एज it is हुँदा पनि टाइमिङ चाहिँ घटाउन सक्ने हिसाबले हामीसँग जे जति स्रोत छ त्यसमा चाहिँ यो ल्यान्ड नै हो होइन, यो सडक नै हो। अब दोस्रो कुरा तपाईँले जुन ठुला एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टको कुरा गर्नुभएको छ, अब त्यो निजगढको बारेमा मैले यत्तिकै अहिले सबै चिज म भन्न सक्दिनँ, किनभने निजगढ एयरपोर्टको बारेमा त्यसको EIA, त्यसपछि त्यो जति पटक मन्त्रीहरू त्यस बिचमा पर्यटन मन्त्री फेरिनु भएको छ, उहाँहरू हरेक पटक उहाँहरूले उठाइराख्ने मुद्दा हो। तर अब इन्टरनेसनल रुटदेखि त्यहाँको ठुलो घना बस्ती के अरे घना जङ्गलदेखि हाम्रो आफ्नै पैसा, त्यसलाई चाहिँ जुटाउने ऋण, सबै चिजको केही न केही दुष्चक्रमा परेको कारणले सरकारले त्यसलाई भने जसरी ठिकठाक अगाडि बढाउन नसकेको चाहिँ देखिन्छ। तर बिफोर that तपाईँको प्रश्न चाहिँ के हुँदा ठिक हुन्छ यसमा भने, खास गरी जुन हामीले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाएका छौँ ती चाहिँ त्यो अस्ति पनि कसले छलफल गर्दा छापा लेखाएको थियो, व्हाइट एलिफेन्ट्स भनेर लेखाएको थियो होइन। सो ती दुईवटा इन्टरनेसनल एयरपोर्टहरूलाई हामीले बिजनेस दिन सक्यौँ भने नेपालको एयर ट्रान्सपोर्टेसन, एयर मोडलाई चाहिँ अहिलेभन्दा थप विस्तृत र विकसित बनाउन सकिन्थ्यो। त्यस कारण बढी ध्यान चाहिँ ती दुईटालाई बिजनेस दिएर अगाडि बढाउन सके चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब तेस्रो कुरा, अब नेपाल चिनको र नेपाल भारतको जो सम्बन्ध छ, अब भारतको दक्षिणी सम्बन्ध त ओपन बोर्डर र यसको केही नेक्ससहरूमा अलरेडी बिजनेस वा ट्रान्जिट पोइन्टहरू छँदैछन् र उत्तरतिर पनि तपाईँले हेर्नुभयो भने हाम्रो कन्सेप्टमा दुईवटा रोडवेजहरू छ। तपाईँले यसो हेर्नुभयो भने पूर्व पश्चिमको पहिला हामीले पहिला भन्दै आएको महेन्द्र राजमार्ग अहिले पूर्व पश्चिम राजमार्ग, बिचमा मध्य पहाडी बन्यो अनि मदन भण्डारी राजमार्ग पनि बनिरहेको छ। यो चाहिँ लङ्गिच्युडनल छ होइन, पूर्वदेखि पश्चिमतिर जान्छ। र त्यसपछि हामीले नर्थ साउथ कोरिडोर पनि इम्पोर्टेन्ट ढङ्गले नै सरकारले वा राजनीतिक नेतृत्वले चाहिँ नर्थ साउथ कोरिडोरहरूमै फोकस गर्ने भनेर गएको छ। त्यसले चाहिँ चिनिया सिमानातिर पनि नेपालको सडकको पहुँच चाहिँ पुर्याउने भन्ने छ। जस्तो अब भूकम्पभन्दा अगाडिको यो हाम्रो भएको कोदारी राजमार्गको जो सिन्धुपाल्चोकको बोर्डर भन्नु, पछि रसुवाको अस्ति त्यो पुलको कारणले बाढीले ब्रेक भयो, रसुवा नाका थियो, त्यसपछि हामी उता हिल्सामा पुग्यौँ होइन। अब पूर्वको टिङ्कर पनि छ र त्यसरी नै नर्थ साइडतिरको चाहिँ पोसिबल पोइन्टहरूमा चाहिँ नर्थ साउथ कोरिडोरबाटै कामहरूको प्रोजेक्ट चाहिँ रनिङ नै छ अहिले। अब यो फेरि खास गरी यो सीमाको विषय, अन्तर्राष्ट्रिय व्यापारको विषय भावनाले यो चाहिँ पूर्वाधारसँग मात्रै सम्बन्धित चाहिँ छैन, यो कूटनीतिक विषय पनि हो होइन। त्यस कारणले मैले यत्तिकै चाहिँ ह्यापाजार्डली भनिहाल्ने कुरा चाहिँ नमिल्न सक्छ, किनभने त्यहाँ इकोनोमिक रिलेसन्स छ, कूटनीतिक रिलेसन्स छ, हाम्रो बाइलेटरल सन्धिजहरूको कुरा छ र त्योभन्दा मुख्य कुरा चाहिँ यो चाहिँ कूटनीतिक तरिकाले नै रिजल्युसनमा निकाल्न पर्ने भावनाले हेर्नु भएको छ। किनभने नेपालमा लामो समयदेखि खास गरी केपी ओली सरकारमा आइसकेपछि जुन हाम्रो चुच्चे नक्साको कुरा आयो, त्यसले चाहिँ नेपाल अलिकति इमोसनल राष्ट्रियता भएको देश पनि हो होइन। जो हाम्रो कालापानी लिपुलेखको बारेमा अहिलेको प्रधानमन्त्रीको पनि अस्तिको इस्यु तपाईँहरूले हेरि नै हाल्नु भएको छ। सो नर्थ साउथको केसमा जहाँ जहाँनिर हाम्रो पोइन्टहरू छ त्यो चाहिँ बाइल्याटरल टक गरेरै नेपाल सरकारले आफ्नो लेभलमा मिलाउने कुरा हो भन्ने लाग्छ त्यसमा चाहिँ।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद हजुरलाई। अब अर्को एउटा इम्पोर्टेन्ट विषय, जस्तो मैले हाम्रो प्राध्यापक डाक्टर गोविन्द पोखरेलज्यूसँग कुरा गर्दाखेरि, पूर्वाधारकै विषयमा कुरा गर्दाखेरि, जसरी हामीले चाहिँ यो तपाईँको सिन्धुलीको हामीले डाँडोमा उकालेर लग्यो नि त बाटोहरू, त्यो बेलामा हाम्रो जाइका त अन्तर्राष्ट्रिय हाम्रो दाती संस्थाहरूले चाहिँ त्यहाँ टनेल बनाइदिएको भए आज धेरै कुराहरू समाधान हुन्थ्यो नि त होइन। सिन्धुली एकैचोटि सिधै निक्लिन्थ्यो, त्यो टनेल त्यो माथि डाँडा उक्लिनै पर्दैन थियो। त्यो हाम्रो चाहिँ धेरै अहिले बोझ र अहिले चाहिँ ट्राफिकको कुरा पनि त्यतिकै समस्या आएको छ, दिन पर दिन पहिरो गएको गइछ। त्यस्तै अरू विकासका कामहरूमा कहाँ कहाँ त्यो हाजारहरू चाहिँ अहिलेसम्म हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ हामीले नोटिफिकेसनमा छ कि छैन हजुरको? जति पनि हाम्रो पूर्वाधार विकास त हामीले गर्छौँ, तर त्यसलाई चुस्त दुरुस्त बनाइएको छैन क्या। बनाउन दाती संस्थाहरूले पनि नचाहेको हो कि नेपाल सरकारले नचाहेको हो कि? अब तपाईँले भन्नु न, तपाईँको सिन्धुलीको त्यो डाँडो नउलेको भए, सिधै त्यहाँ टनेल भएको भए आज हाम्रो कति समस्या समाधान हुन्थ्यो? कति चाहिँ त्यहाँ समस्या भयो, त्यो कोसीले चाहिँ रोड काटेर बाटो काटेर अवरोध भइरहेको अवस्था तपाईँले देखिहाल्नु भएको छ। अब त्यस्तै अरू हाजारहरू कति छन् त हाम्रो डेभलपमेन्टमा अहिले नोटिफिकेसनमा कति छन्, त्यसलाई कसरी समाधान गर्ने हजुरले आफ्नो नीति तथा कार्यक्रमभित्र पार्नु भएको छ र नेपाली काङ्ग्रेसको पोलिसीमा राख्नु भएको छ?
It's a good question, good question. यो क्वेसन एकदम वर्दी छ। जस्तो तपाईँलाई म सर्टली भनौँ, हामीले टनेललाई चाहिँ सबैभन्दा बढी हाइड्रो पावरमा प्रयोग गरेका थियौँ। सक्सेसफुल्ली हाइड्रो पावरमा टनेलहरू मार्फत हाइड्रो पावरको पावर एनर्जी उत्पादनमा लगाइसक्यो र नेपालको इन्जिनियर्सहरू, ठेकदारहरू र नेपालकै फोर्सेसले पनि टनेल बनाउन सक्नेतिर गइरहेछ। सो त्यसलाई हेरेर अहिले तपाईँले जुन हाम्रो नागढुङ्गाको सुरुङ हेर्नुभयो 2.8 किलोमिटरको, त्यो पनि बनेर सम्पन्न भयो। गएको 2-3 वर्षदेखिको बजेटमा खास मलाई लाग्छ डाक्टर विश्व पौडेल पहिला योजना आयोगको अध्यक्ष हुँदाखेरि, उपाध्यक्ष हुँदाखेरि होला, त्यतिखेर एउटा कल्पना गरिएको थियो यो चितलाङको तल सुरुङ र उता मजिमटारको सुरुङ, जो अहिलेको बजेटमा पनि तपाईँले हेर्नुभयो भने आएको छ। हामी सुरुङ मार्गको दुईवटा सुरुङ र यसलाई स्ट्रेट गऱ्यो भने काठमाडौँ चितवन चाहिँ 1 आवरमा पुग्ने, पुर्याउन सकिने प्रोजेक्सन छ। डाक्टर प्रकाश शरण महत अर्थमन्त्री भएको बेला तपाईँको टोखाबाट छहरा जो तपाईँ एकदमै माथि हाई पिकमा गएर फेरि तपाईँको पुरै स्टिपेस्ट स्लोपमा तपाईँ झर्नुहुन्छ,
रसुवाको लागि होइन, नुवाकोटको लागि।
त्यो नुवाकोटलाई त्यो टोखा छहराको कल्पना चिनी सरकारको मद्दतमा प्रकाश शरण महत हुँदा जे प्रस्तावना थियो त्यसको मलाई लाग्छ अलिकति अध्ययन अगाडि पनि बढेको होला।
हजुर।
यदि हामीले त्यो रिजल्भ गर्ने बित्तिकै काठमाडौँबाट नुवाकोटसम्म पुगेर
ज्ञवाली सर, त्यो जुन नुवाकोट जाने बाटो छ नि, त्यो टनेलको कुरा, त्यसको फिजिबिलिटी अध्ययन भएको छ कि भएको छैन, अथवा त्यसको चाहिँ डिपिआरमा पुग्या हो कि के छ अवस्था त्यसको खासमा? हामीले त्यत्तिकै अर्थमन्त्रीले भन्नु मात्रै भएको कि?
म बताउँदैछु त्यो मलाई लाग्छ गएको होइन, त्यो बेला पनि बजेट छुट्टिएर यो अन्डर the अध्ययनमै छन् होइन। त्यो हुँदाखेरि मैले तपाईँलाई बताउनु खोजेको चाहिँ टोखा छहरा ब्रेक गर्ने बित्तिकै विदुरसम्मको एक्सेस, नुवाकोटको एक्सेस, रसुवाको एक्सेस र रसुवा नाकासम्म पुग्ने एक्सेस चाहिँ काठमाडौँबाट निकै छोटो हुन्छ दुई होइन।
हजुर
जस्तो तपाईँलाई भन्यो भने एउटा स्टडी जस्तो अहिले हजुरले हेर्नुभयो भने सिद्ध बाबाको जो गुल्मी के अरे रूपन्देही पाल्पा जोड्ने छ, त्यसमा चाहिँ सिद्ध बाबाको सुरुङको ह्याजार्ड कन्ट्रोल गर्न पनि सुरुङबाट गराएको छ।
हजुर
त्यो चाहिँ अझ त्यहाँ दुईवटा सुरुङको कल्पना भएको छ। तपाईँको त्यहाँबाट अगाडि गएर सिधै डुम्रे निकाल्ने र डुम्रेबाट पनि एकैचोटि पाल्पाको अर्गेली वा रिडी निकाल्ने दुईवटा स्पेस हुनसक्छ भन्ने छ होइन। त्यो गर्दा रूपन्देहीबाट गुल्मीकै डिस्टेन्स चाहिँ 1 आवर हुन्छ। सो मैले अब टिपिकल्ली अहिले सम्झेको जस्तो तपाईँ सल्यानको पनि त्यस्तो हुनसक्छ।
हजुर।
सो हामीले राम्रो इन्जिनियरिङ स्टडी गरेर हाम्रो बजेट प्लानिङमा गऱ्यौँ भने हजुर
अनि इन्जिनियर साहब, अनि के अमृत सर, अनि सुन्नु न, त्यो म चाहिँ उ बेलामा अब जतिखेर चाहिँ खुमबहादुर खड्का हुनुहुन्थ्यो गृहमन्त्री, त्यो बेलामा खुमबहादुर खड्कासँग केही समय हामीले व्यतीत गर्न पाएको थियौँ चुनावको प्रचारमा यताउता हिँड्दाखेरि। अब खुमबहादुर खड्का त बितेर जानुभयो, उहाँले त्यो बेलामा मलाई चाहिँ स्पेसल्ली म एकदम चासो राख्ने भएको कारण उहाँले के भन्नुहुन्थ्यो, यो हामीले यो भ्याली निक्लिने, त्यो दाङको भ्याली निक्लिनको लागि टनेल बनाउने कुरा त्यतिखेर गर्नुभएको थियो क्या। नेपाली काङ्ग्रेसले त्यो कहिले पनि त्यो ल्याएन क्या त्यो कुराहरू। हेर्नुहोस्, त्यो भ्याली निक्लिनलाई त्यो डाँडो छ, त्यो चुरे डाँडो, त्यो काट्नको लागि कहिले पनि ल्याएन।
होइन, यस्तो छ दिपक सर, एउटा
किन ल्याएन, कहाँ हरायो, कसको कोठामा गएर थुन्यो त्यो कुराहरू? मलाई त्यो बेलामा गृहमन्त्री हुँदा गर्छु भनेको कुरा अहिलेसम्म काङ्ग्रेसले आफ्नो कुनै पनि पोलिसीमा राखेन क्या। मलाई कस्तो दुःख लाग्छ क्या, मान्छे बितेर कहाँ पुगिसक्यो, स्वर्ग कहाँ पुगिसक्यो, अहिलेसम्म एउटा काङ्ग्रेसले त्यो नीति ल्याएन क्या। अनि मैले यहाँ यस्तो लाइभमा आएर भन्नुपर्छ कि यो बेला यस्तो कुरा गर्नुभएको थियो नेताले भनेर। हाम्रो नेताहरूको त्यो पोलिसी कहाँ गयो, कसले कोठामा गोजीमा हालेर राख्यो कि? यस्तो काङ्ग्रेस कहिले सप्रिन्छ भने काङ्ग्रेसहरू ल बताइदिनु हजुर।
काङ्ग्रेस सकिन्छ। म तपाईँलाई बताउँछु, अब म तपाईँलाई बताउँ, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मुलुक चाहिँ कति मुलुकसँग चाहिँ डेभलपमेन्ट एक्टिभिटिजको लागि कति पैसा चाहिँ छ छैन, थियो थिएन, हामी बजेटको कुन आकारबाट बजेटको कुन आकारमा आएका छौँ भन्ने कुरा हामीले बिर्सिनु भएन। अहिले हामी करिब 2100 अरब रुपियाँको हाराहारीको बजेटमा छौँ। 2100 अरब हुँदाखेरि पनि हामीसँग खर्च गर्न मिल्ने पैसा 400 अरबको हाराहारीमा हो। तपाईँले हेरिहाल्नुभयो 1300-1400 अरब जति पैसा साल बसाली रिकरेन्ट एक्सपेन्सेसमा जान्छ। 300, 350, 400 अरब जति पैसा तपाईँको वित्तीय व्यवस्थापन भनेर फाइनेन्सियल म्यानेजमेन्टमै जान्छ। पुरानो ब्याज तिर्ने, के तिर्ने, या सब इन्टरनल आन्तरिक ऋण, बाह्य ऋण, यसको व्यवस्थापनमा जान्छ। गर्दा तपाईँले चाहन्छन् 20% पैसा मात्रै तपाईँले डेभलपमेन्ट सेक्टरमा पुँजीगत खर्च भनेर तपाईँ लगाइराख्नु भएको छ। अहिले हामी 21 अरबमा थियौँ र हामीले जुन बेला मुलुक अलिकति स्मुथली चलाउने भन्ने बेला थियो त्यतिखेर हाम्रो बजेटको आकार कत्रो थियो र जस्तो मलाई ठ्याक्क अङ्क बिर्सेँ, तर के अरे बाबुराम भट्टराईले बजेट ल्याउने बेला 3 अरब 3 खर्बभन्दा मुनिको ल्याउनु पर्ने, उनले 3 खरबभन्दा माथि ल्याए, अलिकति 40-50 अरब माथि ल्याए भनेर राजस्व उठ्दैन के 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 भनेर निकै ठुलो थियो। तर उहाँले उठाउनु पनि भयो, गर्नु पनि भयो। भनेको आजभन्दा 20 वर्ष अगाडि हामी चाहन्छौँ 300 अरबको रेन्जको माथि थियौँ भनेपछि तपाईँले खुमबहादुर दाईलाई भेटेको बेला नेपालको बजेट कति सय अरबमा थियो होला होइन, त्यो एकचोटि डाटा हेरे थाहा हुन्छ। त्यस कारणले हामीले केही पनि नभनौँ भने हाम्रा रिसोर्सेसहरू जे जति थिए, हाम्रो सोचको लेभल जस्तो थियो, डेभलपमेन्टको त्यतिखेरको प्र्याक्टिसेसहरू जे थियो, तपाईँले के बिर्सिनु भएन भने 48 सालमा हामीले गभर्मेन्ट टेक ओभर गरेपछि 51-52सम्म आइपुग्दा हाम्रो ग्रोथ रेट चाहिँ गिरिजाबाबुको नेतृत्वमा, डाक्टर महत, महेश आचार्यहरूको नेतृत्वमा 6, 7, 8%को रेटमा कङ्ग्रेसले पुर्याएकै थियो। अब राइट आफ्टर the 52 तपाईँलाई के भयो थाहा छँदैछ, नेपाल सशस्त्र द्वन्द्वमा प्रवेश गर्यो, जे जति बनेको थियो त्यो पनि डिसमेन्टल भयो, बम्बार्डेड भयो, ध्वस्त भयो, सारा प्रक्रियाहरू स्टप भयो। हामीले 10 वर्ष त त्यसमा बितायौँ, 62-63 पछिको 10 वर्ष सङ्क्रमणकालमा बितायौँ, अनि 72 पछि पनि एक खालको स्थिरतातिर हामी गएका थियौँ र कामहरू हुँदै थियो। हो भने जस्तो नभएको हो, खोज्या जस्तो नभएको हो, तर के चाहिँ होइन भने सोचै थिएन, प्रक्रियै थिएन, मस्त पैसा थियो, त्यो मस्त भएको पैसा चाहिँ पनि प्रयोग भएन होइन। त्यही बिचमा भएका चिजहरूबाटै अब हामी करिब करिब हाम्रा डिस्टेन्सहरू छोट्याउनेतिर गएका हौँ। जस्तो तपाईँले अघि सिन्धुलीको कुरा गर्नुभयो, कल्पना गर्नुहोस् न, बर्दिवास झर्ने मान्छे, हेटौडा जाने मान्छे यहाँबाट धादिङ हुँदै चितवन हुँदै बर्दिवास पुगेर मान्छे चाहिँ इलाम जान्थ्यो, तर अहिले इलामबाट बिहानको माइक्रो साँझ काठमाडौँ आइपुगेको छ। हामीलाई के हो भने हामी 17 घन्टा ट्राभल गरेर अमेरिकाबाट दुबई आएर फेरि 5 घन्टा उडेर आउँछौँ, तर एयरपोर्ट आएपछि हामीलाई लगेज चाहिँ 15 मिनट त्यहाँ लगेज ढिला भयो भने हामीलाई त्यहीँबाट गाली गर्न हामीलाई मजा आउँछ होइन। सो the bike culture पनि अलिकति ठिकठाक, सबै चिज राम्रो भयो मैले भने होइन, जे जति भएको छ त्यसलाई एडमायर गरौँ, त्यसपछि चाहिँ अझ यसरी जाउँ भन्ने अलिकति पोजिटिभ भाइब्स पनि दिउँ न हजुर, त्यसरी बुझौँ न।
मैले हाम्रो ज्ञवाली सभा जय नेपाल, जय नेपाल।
बिस्तारै साथीहरूलाई पनि म फोरम बिस्तारै साथीहरूलाई नि फोरम ओपन गरिदिन्छु है।
म चाहिँ भोजपुरबाट, खास चाहिँ भोजपुरबाट।
अमृत सर, ल ल सर, हजुरले
म
हजुर प्लिज।
आफ्नो परिचयसहित आफ्नो जिज्ञासा सभ्य र भव्य भाषा राख्नु होला, तपाईँलाई अनुरोध गरेँ।
ए ल अमृत सर, मैले चाहिँ एउटा यो तपाईँले स्थानीय पूर्वाधारको कुराहरू गर्नुभयो देशमा, र निजी क्षेत्रलाई चाहिँ यो सडकसँग जोड्न सकिँदैन? निजी क्षेत्रलाई पनि कुनै जोड्न सक्यो भने के विकास हुन्थ्यो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
सकिन्छ सकिन्छ।
अब जति पनि गभर्मेन्टको।
काङ्ग्रेसको पछिल्लो घोषणापत्रमा पनि सभापतिले बोल्दाखेरि पनि र घोषणापत्रमा पनि हामीले हाइब्रिड एन्युटी मोडल भनेर जो इन्डियामा भएको थियो, एचएएमको छलफल भएको थियो, अस्ति सरकारले पनि एचएएममा गएको छ। अब बिस्तारै प्राइभेट सेक्टरलाई पनि पूर्वाधारमा जसरी हाइड्रो पावरमा जोड्यो होइन, त्यसै गरी चाहिँ ट्रान्सपोर्टेसन अरू इन्डस्ट्रियल इन्फ्रामा चाहिँ जोड्न सकिन्छ, जोड्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर, त्यही त मलाई पनि लाग्छ। जो स्थानीय निजीकरण गरेर जस्तो निजी क्षेत्रबाटै यो पूर्वाधार सम्बन्धीहरू चाहिँ कुनै पनि कामहरू गर्न पाएदेखि अझ छिटो छरितोसँग हुन्थ्यो कि भन्ने चाहिँ मेरो विचार पनि तपाईँलाई राखेको।
हो,
अनि सरकारको के अब अहिलेको परिस्थिति र हाम्रो नेपाली काङ्ग्रेसकोमा चाहिँ के छ यसको बारेमा चाहिँ भन्ने मेरो
Thank you.
हुन्छ।
विचार तपाईँलाई राख्न चाहेको।
ल अब अमृत सर, म यसमै जोडेर म अलिकति यही प्रश्नलाई अलिक सहजीकरण गरिदिन्छु। नेपालमा चाहिँ सार्वजनिक र निजी साझेदारी पिपिपीलाई प्रभावकारी बनाउन कुन कुन कानुनी र नीतिगत सुधार आवश्यक छ बताइदिन हार्दिक अनुरोध छ।
होइन, यसमा त मैले तपाईँलाई अघि भने नि, हाइड्रो पावर चाहिँ यही मोडेलले अगाडि बढाएको छ। हाइड्रो पावरमा निजी लगानीले गर्दा निकै राम्रो प्रोग्रेस भयो। अहिले ह्याम मोडल भनेर सरकारले पनि अस्ति बजेटमा इङ्गित गरेको छ, कङ्ग्रेसले पनि मेनिफेस्टो, त्योभन्दा अगाडिको हामीले केन्द्रीय कार्यालयकै छलफलमा ह्यामलाई अगाडि बढाउने र पूर्वाधारमा निजी क्षेत्र राख्ने भनेको छ। यसलाई अगाडि बढाउने दिशामै जान्छ। अहिले तपाईँलाई यति नै भने।
ल त्यसपछि म
ल अब लाल सर हजुरले आफ्नो परिचयसहित पालो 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 आउँछ सर है, लाल सर पछि अनि हाम्रो नमस्ते सर है।
ओके, धन्यवाद अमृत सर।
ल लाल सर हजुर पालो आयो, आफ्नो परिचयसहित आफ्नो जिज्ञासा राख्नु।
ल अमृत सर नमस्कार। अब म चाहिँ मेरो घर चाहिँ म्याग्दी होइन।
नमस्कार। हजुर,
अब मैले चाहिँ यो तपाईँ पूर्वाधारमै भएको सबभन्दा पहिला यो के अरे दल पनि नेपाली काङ्ग्रेस होइन। तपाईँको चाहिँ यो पूर्वाधारको विषयको कुरा गर्दाखेरि तपाईँको चाहिँ यो जुन ठेक्का प्रक्रियामा तपाईँको चाहिँ 1 करोडको बजेटमा 42 के अरे 52% फालेर त्यो लिएको योजना त हजुर पनि इन्जिनियर, त्यो के अरे 52% चाहिँ बजेट फालेर लिएको हो। ठेकदारले त्यो काम गर्न सक्छ, किन यस्तो नीति नेपाली काङ्ग्रेसले चाहिँ अगाडि बढाएको, यसको विषयमा एकदम प्रष्ट तरिकाले भनिदिनु होला।
धन्यवाद। अघिको छलफलमा पनि मैले भने हाम्रा किन फन्डामेन्टली विकासहरूमा समस्या भयो भन्दा एउटा बिडिङको प्रोसेसको समस्या हो, त्यसमा चाहिँ लोएस्ट बिडिङ नै हो भनेर मैले अघि भनेको थिएँ। अब हाम्रो चाहिँ पहिल्यैदेखि चाहिँ कम्पिटेटिभ जस्तो लिबरल इकोनोमी र कम्पिटेटिभ मार्केटमा चाहिँ जसले म कम्पिटिसन गरेर कम मूल्यमा पनि त्यही स्पेसिफिकेसनको बनाउन सक्छु भन्यो भने बनाउन दिनपर्छ भन्ने मान्यतामा टेकेर चाहिँ अब यसमा अगाडि बढ्यो लामो समय। तर पछि चाहिँ त्यसलाई अलिकति क्वालिटीमा लाने, क्युसिपिएस भन्छ, क्वालिटीमा लैजाने, अब बिस्तारै त्यसको प्रक्रिया पनि चेन्ज गरेर लैजाने, त्यो प्राइसिङलाई पनि यो लेभलभन्दा धेरै तल जान दिन भएन भन्ने डिस्कसन हेभिली चलिरहेछ। सम्भवतः यो रिभाइज हुन्छ भन्ने लागेको छ।
यसकै विषयमा जस्तो पूर्वाधार त बनाउने होइन, पूर्वाधार बनाउँदा त यो एउटा हिसाबले गिटी पनि आउने भयो होइन, अनि त्यसपछि तपाईँको ढुङ्गाकै कुरा भयो, अनि काठको कुरा हुने भयो होइन। अरू सामान त नेपालमा फ्याक्ट्री नभए हुनाले इन्डियाबाट खरिद्ने हो। यी सामान त तपाईँको चाहिँ नेपालमा कानुनै बनाएको छैन। यो यतिखेरसम्म तपाईँको यत्रो 70-80 वर्ष चाहिँ तपाईँको नेपाली काङ्ग्रेस हुँदा पनि यस्तो चाहिँ यो पूर्वाधार बनाउनलाई आफ्नै रिसोर्सहरू पनि युज नगर्ने खालको चाहिँ नीति बनाएर तपाईँको चाहिँ पूर्वाधारको विकास गर्न सक्छ त नेपालले भन्ने कुरा हो के? यसमा के छ हजुरको?
हो, यसमा जुन हामीसँग लामो समयदेखि प्राकृतिक स्रोत उत्पादनमा जुन वन तथा वातावरण मन्त्रालय, खास हामीले भन्ने गरेको आइई, इआइए यी प्रोसेसहरूबाट नेचुरल रिसोर्सलाई एक्सट्र्याक्सन गर्न चाहिँ अलिकति समस्या भएको चाहिँ हो। त्यस कारण त्यसलाई समन्वय नपुगेको, गभर्मेन्टको इन्टरनल उहाँहरूको आन्तरिक पनि समन्वय नपुगेको हो। तर स्थानीय स्रोत साधनहरू निकाल्न आइई र प्रक्रिया पुर्याएर निकालिएको पनि छ। तर तपाईँले भने जस्तो स्मुथ चाहिँ नभएको, तर हुँदैन भयो, कानुन नभएको, एक्सट्र्याक्सन नगरे भन्ने चाहिँ होइन। तर अब तपाईँले भने जस्तो काठको हकमा चाहिँ अलिक धेरै इस्यु चाहिँ छ।
हस् ल अब हस् ल अब नमस्ते सर, हजुरको टर्न आयो।
नमस्ते, जय नेपाल अमृत सर।
नमस्कार, जय नेपाल।
म पहिला चाहिँ गुल्मी र अहिले बिचमा चाहिँ लुम्बिनी प्रदेश कन्धे कञ्चन गाउँपालिका र हाल कर्म
ए, गुल्मी कहाँ हो तपाईँको पुरानो?
अमृत बाबु जय नेपाल, म रिता दिदी।
गुल्मी तल्लो कोरेङ भन्ने ठाउँमा सर। अब मेरो पहाड घर पऱ्यो त्यो।
ए ओके, तल्लो कोरेङ।
अब अहिले चाहिँ म कर्मथलो बुल्गेरियामा बनाउँदैछु। मेरो प्रश्न अमृत सरलाई, यो अहिले हाम्रो जति पनि सामाजिक सञ्जालमा हाउगुजी र हिजो जनमतको भोट ल्याउँदै गर्दाखेरि पूर्वाधारका विकासहरू वर्तमान सरकारले विकास गर्ने कुरामा टेकेर जनतामा अन्धो भएर, जनता अन्धो भएर भोट दिएका र फेरि त्यो तपाईँको साइबरको रतौली खेलेर जनमत ल्याएर अहिले सरकारमा नेतृत्व गरेको सरकारलाई मैले के प्रश्न गर्न चाहन्छु अमृत सर मार्फत भन्दाखेरि 2100 अर्बबाट 400 अर्ब मात्रै हामीले पूर्वाधारमा खर्च गर्ने हो।
अमृत बाबु जय नेपाल, म रिता बुढाथोकी दिदी कपनबाट।
यो खर्चबाट हामीले सोचेका 753वटा स्थानीय तहका विकासहरू कतिको सम्भव छन्, कतिको हामीले गर्न सक्छौँ भन्ने कुरा पनि नेपाली जनतालाई अलिकति प्रष्ट पारिदिनु पऱ्यो। किनकि इन्जिनियर सरले एउटा कुरा, अर्को कुरा अमृत सर मेरो एउटा दुईवटा, अर्को दुई नम्बर कुरा मेरो फेरि के छ भन्दाखेरि अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल आजसम्म नेपाली काङ्ग्रेसले किन सर यो विषयमा चाहिँ चासो नल्याएको? हाम्रा नेपाली काङ्ग्रेसका जुन सरकारलाई दबाब दिनको लागि सदनबाट किन दबाब नदिएको सर? अनि तपाईँको त्यो अन्तर्राष्ट्रिय गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट त्यहाँ हुँदाहुँदै हामी काठमाडौँबाट बुटोल हुँदै घर पुग्नको लागि 12 देखि 13 घन्टाको यात्रा गर्नुपर्छ। हामी कहाँ हुँदाहुँदैको सबै कुरा संरचनालाई पनि परेको नगर्न पाएको अवस्था छ। यो कुरालाई चाहिँ प्रष्ट पारेर एक लाइनमा दिन अमृत सरलाई आग्रह गरेँ। हवस्, धन्यवाद।
अब अमृत सरलाई पहिला रोकेँ मैले। अब यो उहाँहरूलाई थाहा नभएकै भएको हो। के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमान नचल्नुको पहिलो कारण भनेको अन्तर्राष्ट्रिय रुट हो। यो सामान्य ज्ञान कुरा चाहिँ सरलाई प्रेसर नदियो, अरू अरू कुरामा सोध्नु होला। अन्तर्राष्ट्रिय रुट हाम्रो सिमरा हुँदै छिर्ने हो, अन्तबाट हामी छिर्न पाउँदैन प्लेनहरू। अन्तर्राष्ट्रिय रुट भनेको हामीले सिमरा हुँदै छिर्नुपर्छ। सिमरा भनेको वीरगन्ज, वीरगन्जबाट प्लेन घुमेर पेट्रोल खर्च गरेर चाहिँ कहाँ जानुपर्छ? के अरे भैरवा इन्टरनेसनल एयरपोर्ट पुग्नुपर्छ। कस्टली धेरै छ, फेरि जाँदा पनि त्यही बाटो भएर जानुपर्छ। एक्सिस र एक्जिट चाहिँ एउटा भएको कारणले गर्दाखेरि समस्या भएको हो। गभर्मेन्ट नेपाल सरकारले इन्डियासँग चाहिँ अर्को इन्टरनेसनल रुट नमागिकन, स्वीकृत नलिकन गौतम र चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमान बनायो भने यो समस्या भएको हो। यो जम्मै पैसा खाने बाटो मात्रै भएको, अरू केही पनि होइन। यति मात्रै भने मैले त्यो विषयमा यही कुरा राखौँ। इन्जिनियर साहब, अरू अरू कुरामा तपाईँले जिज्ञासालाई सम्बोधन गर्न अनुरोध गरेँ।
अर्को उहाँको के थियो अरे मेजर के बजेटको होइन, बजेटमा अब यस्तो छ, मैले तपाईँलाई
मेरो बजेटको सर 2100 बजेटबाट 400 अर्ब बजेट छ। यो 400 अर्ब बजेटले स्थानीय तह 753 स्थानीय तहमा अब तपाईँको सङ्घीय संरचना, प्रदेशको संरचना, स्थानीय संरचना जहाँसुकै जाने यही पैसो कतिको सम्भव छ? किनकि जनतामा यति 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 उत्तेजित यस्ता यस्ता भ्रमका कुरा फैलाइएको छ कि यो पृथ्वी ठ्याक्कै उल्टिन्छ, उल्टो हुन्छ भन्दाखेरि हो भन्ने भएको छ कि यसलाई चाहिँ एकदम प्रश्न पारिदिनु होला अमृत सरले।
धन्यवाद। अब यसलाई म तपाईँको एउटा कुरा चाहिँ थोरै करेक्सन गर्छु है। अब काङ्ग्रेस पार्टीले
हवस् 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 हवस्।
भोट हामीले कम पाए पनि डेमोक्रेसीको फन्डामेन्टल्समा हामीले के भन्छौँ भने मतदान गर्ने कुरा चाहिँ उसले ऱ्यासनल्ली मतदान गर्छ भनेर सोच्नुपर्छ। हरेक नागरिक सार्वभौम छन् र उनीहरूले आफूले विश्वास गरेको, रुचि लागेको गर्छ भन्ने सम्भावना भएकोलाई मतदान गर्छन् भन्ने हिसाबले हामीले बहुदलीय लोकतन्त्रको कल्पना गरेको हो। त्यस कारणले कहिलेकाहीँ जो जनताले हिजो हामीलाई जिताए, हाम्रो लिडरसिपमा गरे, उनीहरूले यसपालि मत चेन्ज गरे भनेर म चाहिँ त्यति धेरै आरोपै लाग्ने गरी पनि म भन्दिनँ, हामीले भन्नुहुन्न। किनकि यो मत हाल्ने वातावरण पनि काङ्ग्रेस पार्टीले अघि उहाँले सोध्नुभयो के छ काङ्ग्रेसमा यही चिज छ हजुरको कि यो उहाँहरूले मत चेन्ज गर्ने वातावरण पनि काङ्ग्रेसले नै दिएको हो। हाम्रो सभापतिलाई हामी सबैलाई थाहा थियो नि, हामीलाई के थाहा थियो भने यो चुनावमा हामी हार्न पनि सक्छौँ, यो चुनावमा हाम्रो जो पक्षमा नतिजा नआउन पनि सक्ला। यद्यपि यसको रिजोल्युसन गर्न जुन जेन्जीको रिभोल्युसन भयो त्यसपछि संविधानलाई ट्र्याकमा लिएर आउन हामी निर्वाचनमा जानुपर्छ भन्यौँ, गयौँ, तर पनि हामी सौम्य भएर शान्त भएर लिएका छौँ। म तपाईँलाई फेरि स्मरण गराउँछु, 64 सालको इलेक्सनमा पनि गिरिजाबाबुले धेरै ठाउँमा भन्नुभएको थियो यो इलेक्सन काङ्ग्रेसले लुज गर्न सक्छ तर इलेक्सनमा हामी जान्छौँ हो। त्यस कारणले हामीले म चाहिँ ठ्याक्क त्यो भाषा प्रयोग नगरौँ भन्छु एक है। अब दोस्रो कुरा चाहिँ तपाईँले एकदमै सही भन्नु, जे पनि गर्छौँ, जस्तो पनि गर्न सक्छौँ, जे पनि हुन्छ, जसरी पनि हुन्छ, बाँधेर ठोकेर हानेर भन्ने जे छ ती भाष्यहरूसँग तपाईँ हामी कोही पनि सहमत हुन सक्दैनौँ। र जो जुन 400 अरबको मैले त्यसको सेरोफेरोको अमाउन्टको कुरा गरेँ, यदि उहाँहरूले भने जस्तो सुशासनको वर्ष बनाउँछु जे भन्नुभएको छ, सुशासनको वर्ष बनाएर पाइलअप भएको, रोकिएको पेन्डिङ कामहरू टुङ्ग्याएर एकदमै अन टाइममा बजेट को एक्सपेन्डिचर गर्नुभएछ भने त उहाँहरूले प्लान गरेको केही अंशमा 70-80% काम होला।
नत्र त्यसमा इम्प्रोभाइज भएन भने त्यस्तो छुट्टै खालको मिराकल हुने कुनै म्याजिकल रियालिजममा पुग्ला भन्ने चाहिँ मलाई लाग्दैन।
अमृत सर, अझै एउटा कुरा के छ भन्दा अझ मैले एउटा प्रश्न गरेँ।
म एउटा प्रश्न, अब एउटा म प्रश्न थपेँ सर, एकछिन है, अब विषयवस्तु अलिकति फरक गरेँ मैले।
हस् हस् हस्।
अहिले नेपाल सरकारले चाहिँ तपाईँको डाटा सेन्टर बनाउँछु भनेर हल्ला हल्ला पिटिरहेको अवस्था छ। डिजिटल पूर्वाधारमा अब हाम्रो चाहिँ के अरे यो काठमाडौँको चाहिँ के ठाउँ थियो,
शिवचाटार।
स्विचाटारमा बनाउने भन्ने कुरा गरेर चाहिँ हल्ला पिट्यो। तर विदेशमा रहेका हाम्रो डाटा सेन्टरमा काम गरेका, युरोपमा काम गरेका साथीहरूले के भन्नुहुन्थ्यो भने स्विचाटारमा होइन, तपाईँको चाहिँ उहाँ के अरे सोलुखुम्बुको तपाईँको नाम्चेमा बनाउनु पर्छ भन्ने कुरा गर्नुभएको थियो। तर हाम्रो सरकारले चाहिँ स्विचाटारमा बनाउँछु भनेर त्यसै भोट खाने बाटो हो कि पैसा खाने बाटो बनायो। यो डिजिटल पूर्वाधारलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्न इन्टरनेट र डाटा सेन्टर र कृत्रिम बुद्धिमत्तालाई नेपालको विकासमा युज गर्नलाई के के नेपाली काङ्ग्रेसले पोलिसीहरू ल्याउँदैछ, त्यो पोलिसीहरू चाहिँ आउँदो दिनमा प्रदेश सरकार मार्फत कति काम गर्न सक्छ र स्थानीय सरकारलाई कसरी सहभागी गराउँछ भन्ने कुराको प्रश्न पारिदिन हार्दिक अनुरोध गर्दछु।
ओके, त्यो शिवचाटारमा भनेको चाहिँ एआई कम्प्युटिङ ल्याब हो होइन, त्यहाँ डेटा सेन्टर होइन जस्तो लाग्छ, एआई कम्प्युटिङ भने जस्तो लाग्छ मलाई। अब डेटा सेन्टर त अब यो बेलामा सब देशको यत्रो जुन सबै इन्टरनेट बेसमा काम भइरहेछ त्यसको लागि डेटा सेन्टर चाहिन्छ नै। अब सोलुखुम्बु भन्नुभयो उहाँहरूले कुलिङको कुराले होला बाहिर काम गर्नुभएको एक्सपर्टहरूले भन्नुभएको, र काङ्ग्रेस पार्टी पनि प्रविधि मैत्री, अब तपाईँको चाहिँ नि एआई बेस, अब इन्टरनेट बेस होइन, त्यसलाई चाहिने बेसिक इन्फ्राको काम गरेरै जानुपर्छ भन्ने मान्यता राख्छ। र IT पार्कहरूदेखि लिएर सबै स्थानीय तहमा आइटीको दरबन्दीहरू बनाउनेदेखि लिएर अफिसहरूमा सबै नेटवर्किङ गर्नेदेखि लिएर कति चिजहरू जस्तो तपाईँ भन्नुभयो नि, अब अहिले सरकार आएर कति चिजहरू फास्ट गरिरहेको छ, तर यसको बेसिक पूर्वाधारहरू त पहिले निर्माण भएर करिब करिब एक्जिक्युसनको चरणमा पुगिसकेका हुनाले न उहाँहरूले अहिले फटाफट गरिराख्नु भएको छ। हो, हाम्रो काममा कार्यक्षमतामा वा हाम्रो तत्परतामा कमी थियो होला, तर पूर्वाधारका बेसिक चरणहरू हामीले पास गरेकै कारणले यहाँसम्म आएको छ। त्यस कारण यसलाई थप इन्हान्सै गरेर जाने भन्ने नै हुन्छ। त्यसमा चाहिँ तपाईँको अर्को प्रश्न चाहिँ के थियो अरे त्यसमा दिपक सर, तपाईँको अर्को दोस्रो क्वेसन थियो त्यसमा?
अर्को प्रश्न चाहिँ हामीले हाम्रो अब हामीसँग त स्थानीय सरकार र प्रदेश सरकार छ नि त, स्थानीय सरकार
ए ओके ओके, अब यस म बताउँछु। हामीले पार्टीले अहिले म भन्छु।
अब किनभने कस्तो एकछिन इन्जिनियर साहब, अमृत सर, म हजुरलाई एकदम राम्रो प्रश्न के पार्छु भने हामीसँग सर्गे सरकार 5 वर्ष हुँदैन, सङ्घीय सरकार। अब हामीसँग हुने भनेको स्थानीय सरकार र प्रदेश सरकार छ। Why not we use this institution भने क्या, हामी त्यहाँबाट किन सर्भिस दिन सक्दैनौँ, जनमत तयार गर्न सक्दैनौँ भन्ने कुरा हो।
Okay, this is the another good question होइन, thank you for this question. मैले तपाईँलाई यही बताउँदै थिएँ कि नीति प्रतिष्ठान आदरणीय विश्वप्रकाश शर्माको नेतृत्वमा नीति प्रतिष्ठान गठन भएपछि हामीले गरेको कामहरूमध्ये सातै प्रदेशको स्थानीय तह र प्रदेश सरकारमा काम गरिराख्नुभएका सांसद र मन्त्रीहरूलाई बोलाएर पार्टी सभापति उपसभापति सहित एक्सपर्टहरूको टिम गएर हामीले यसको बजेटिङ, प्लानिङ, त्यहाँ कस्तो खालको नयाँ चिजहरू राख्दाखेरि चाहिँ नि थप इम्प्रोभाइज हुनसक्छ भनेर छलफल गऱ्यौँ। उहाँहरूलाई निर्देशन पनि सभापति उपसभापति लगायत टिमले दियो र उहाँहरूले मलाई लाग्छ सक्दोसम्म गर्नुभएको छ। तर यसमा भुल्नै नहुने तथ्य के हो भने हामी चाहिँ
एकछिन इन्जिनियर अमृत सर, अब हजुर यस्तो राम्रो कुरा गर्नुभयो नि, हामीले कन्ट्रिब्युसन गरिसक्यो नि त्यो बजेट ल्याउँदाखेरि प्रदेशमा स्थानीय सरकार कन्ट्रिब्युसन गर्यो, त्यो कन्ट्रिब्युसनको डाटा चाहिँ खोइ त? हामीले त जनतालाई चाहिँ पारदर्शी रूपमा के अरे एड्रेस गर्नु पर्दैन, बुझाउनु पर्दैन। हामीले यति काम गरेको, भोलि त्यही काम हामी हाइड गर्छौँ, कोठामा पकेटमा लगाएर गोजीमा हाल्छौँ र त्यसलाई डस्टबिनमा फालिदिन्छौँ। अनि हामीले गरेको योगदानको कन्ट्रिब्युसन हामीले ओनरसिपै लिन पाइरहेन क्या। तपाईँहरू जानुभयो, खट्नुभयो, त्यसको खै त डाटाबेसमा खै त त्यो पारदर्शी रूपमा जनतालाई भनेको हामीले यति काम गऱ्यौँ, यसरी हामीले चाहिँ फलानु फलानु चाहिँ प्रदेश सरकारलाई स्थानीय सरकारलाई हामीले यसरी एडभाइस दियौँ, यो त डाटाहरू हामीसँग यो छ, यो हामीले गरेको योगदान, यो हाम्रो सम्पत्ति हो भनेर हामीले भन्न नसक्ने। अनि काङ्ग्रेसले जनमत कसरी तयार गर्न सक्छ, मलाई प्रश्न पारिदिनु त।
ओके ठिक छ, thank you. अनि म अघिको प्रसङ्गलाई अगाडि बढाउँछु। त्यसपछि हामीले बिर्सिन नहुने तथ्य के छ भने स्थानीय तह वा प्रदेश भन्ने पनि यो चाहिँ त्यहाँको पनि अन्तिम वर्षको बजेट प्रणाली हो, त्यो हामीले बिर्सिन नहुने कुरा। स्थानीय तहले पनि यो आफ्नो कार्यकालको अन्तिम बजेट ल्याएको हो, किनकि आगामी वैशाखमा संविधान त चुनाव हुनुपर्छ र प्रदेशको पनि यो अन्तिम जस्तै खालको बजेट हो। हामीले सातै प्रदेश गएर चाहिँ सातै प्रदेशको डिस्कसनपछि त्यहाँबाट हामीले आफ्ना घोषणापत्रहरू चाहिँ जारी गरेर घोषणापत्र सबै पब्लिक पनि भएको छ। पार्टीको वेबसाइट, पार्टीको फेसबुक च्यानल्सहरू, ट्विटरहरू र सार्वजनिक मिडियाहरूबाट चाहिँ त्यो बाहिर गएको छ, प्रसारित भएको छ र सातैवटा प्रदेशका प्राथमिकरण बनाएर हामीले त्यहाँ उहाँहरूलाई दिएका छौँ र त्यो अनुसार चाहिँ उहाँहरूले काम गर्नुभयो।
अब एकछिन, अब फेरि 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 हजुर एकछिन एकछिन अमृत सर कुरा बिग्रियो क्या। मैले के भनिरहेको छु भने हामी जनताले के चाहन्छौँ भने बुकलेट चाहियो क्या, बुकलेट। हामीले हाम्रो चाहिँ के हाम्रो चाहिँ थिङ्क ट्याङ्कहरूले गरेको बुकलेट हुनु पर्यो क्या।
त्यही बुकलेट साथै त्यही त तपाईँले भन्नुभएको बुकलेट चाहिँ प्रकाशितै छ कि
यो वर्ष सुन्नु न अमृत सर, यो वर्ष 83-84 को बजेटमा नेपाली काङ्ग्रेस थिङ्क ट्याङ्कले गरेको योगदानको बुकलेट हुनु पर्यो। हामीले यो प्रदेशमा यो गर्यो, हाम्रो यतिजना सहभागी भयो, खै क्या कहिले हामीले यो भएन क्या, यसरी चाहिँ जन्म तयार हुँदैन क्या। हे तेरो यो धेरै कहाँ कुन शताब्दीमा छौँ, ढुङ्गे युगमा छौँ क्या काङ्ग्रेस भने? ल मलाई प्रश्न पार्नु।
होइन, प्रकाशित छ कि प्रकाशित छ।
भन्न मन लागेको छ सरलाई।
तपाईँले भन्नुभएको चिज प्रकाशित भइसकेको छ।
सर, म एउटा क्वेसन राखौँ कि भनेको, मिल्छ कि मिल्दैन?
ल राख्नु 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 राख्नु, परिचयसहित राख्नु ल।
मेरो नाम कुमार कटवाल, म भक्तपुर जिल्लाबाट बोलिरहेको छु। म चाहिँ एउटा वातावरण सम्बन्धी काम गर्ने भएकोले हाम्रो यो नेपाली काङ्ग्रेसको युवा घरमा बसेको जो जति छौँ यिनीलाई आइटीको माध्यमबाट टुरिज्म प्रमोसन गरेर बिहान र बेलुका अनलाइनबाट welcome to Nepal 15 days eco tourism walking tourism भनेर गुड फर पेमेन्ट भनेर 5000 to 7000 भन्दाखेरि नेपाली काङ्ग्रेसका $100 पाउनेमा किन गरिँदैन र कार्यकर्ताको जीवनस्तर बढाउनलाई अहिलेको यति सजिलो डिजिटल युगमा के गरिरहेछ नेपाली काङ्ग्रेसले? र हामीले नेपाली काङ्ग्रेसमा लागौँ भन्दाखेरि कार्यकर्ताको जीवनस्तर आय स्रोत बढाउनका लागि कस्तो कस्तो रणनीति लिनुभएको छ? बिना लगानीमा यो टुरिज्म सेक्टरमा एउटा नेपाल पठाउ एप भन्ने टुरिज्म एप बनाएर आम नागरिकलाई उसैको मोबाइल छ, उसैको नेट छ, दिनभरि अरूलाई गाली गर्ने बेलामा विश्वका रिटायर सेना 15 दिन नेपाल भ्रमणका लागि सस्तो होइन महँगो खालको मान्छे खोजेर भ्रमण गराउने काम चाहिँ किन गरिरहेको छैन? यो के का कारणले रोकिएको छ? या हामी जस्तो सर्वसाधारणले यहाँहरूलाई सल्लाह सुझाव दिँदा कस्तो लाग्छ? हामीले चाहिँ यसरी गरौँ भनेर यहाँलाई सल्लाह सुझाव मागे, के छ सर?
राम्रो सल्लाह तपाईँको,
ल भनिदिनु सर, अब काङ्ग्रेसले कति काम गर्नुपर्ने, कति जिम्मेवारी आउँदैछ, ल विचार गर्नु होला है अमृत सर।
ठिक छ होइन। यो टुरिज्ममा उहाँले चाहिँ बताउनु भयो कि यो राम्रो छ, उहाँ एक्सपर्टै भएर भन्नुभएको छ, यसलाई सुझावलाई ग्रहण गरेँ मैले।
थोरै भन्छु है त सर, यदि हामीले त्यसरी नेपाली काङ्ग्रेसमा लाग भन्नै पर्दैन, बिहान र बेलुका अरूलाई यसरी टिकटकमा गाली गर्ने बेलामा होइन, विश्वका 10 करोड मान्छेनेरि म्यासेज पुर्याउँ, 1 करोड आउँ आउँ भन्ने बनाउँ, त्यसमध्येमा पनि सबैभन्दा विश्वमा पैसा भएको मान्छे छान्नु पर्यो भनेको रिटायर आर्मी, पुलिस, निजामती कर्मचारीहरू भनेको $5000 खर्च गर्नलाई गाह्रो छैन। अहिले एउटा नर्मल तपाईँ जस्तै केटोले, भर्खरको केटोले पठाउ एप प्रयोग गर्दाखेरि 3-4 लाख मान्छेलाई रोजगार दिएको छ है। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ पठाउ एप जस्तै खालको एप बनाएर चाहिँ हामीले $5000 खर्च गराउँदै गर्दा त्यो मोटिभेटरलाई चाहिँ $100 आयो भने त बिहान र बेलुका उसले दुईवटा मात्रै मोटिभेसन गर्यो भने पनि नेपाली काङ्ग्रेसमा लागेपछि महिनाको 3 लाख कमाइन्छ। हाम्रो आम्दानीको स्रोत यो हो। अनि हामीले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ यसरी चाहिँ मतदान गर्नुपर्छ है भन्दाखेरि मतदान नगर न भन्दा पनि मतदान गर्न आत्तिएर मान्छेहरूले भोलिका दिनमा हामीले परिवर्तन गर्न सक्छौँ। तपाईँहरू जस्तो देश बनाउन हिँड्नुभएको होइन, यस्तो व्यक्तिहरूले स्वदेशी कपडा प्रयोग गरेर विश्वमा भएका नेपालीहरूलाई चाहिँ कसरी हुन्छ तिमीले यो गर, नेपालमा उत्पादन भएका गाँजा, अल्लो, सिस्नो कपडाका झोलाहरू प्रयोग गरिदेऊ, त्यसबाट प्रचार प्रसार हुन्छ। यो त्यो गर्दाखेरि 55% गाउँमा बिपीको नीति आउँछ, त्यहाँनिर 55% पैसा गाउँमा जान्छ भनेर यहाँहरूले किन यस्तो तपाईँहरू जतिको देशै बनाउन लाग्नुभएको मान्छेले सानो कुरा छ, सानो सानो तिनवटा काम, दुई एउटै मात्रै काम गर्नुभयो भने नै अहिलेको आएको मतभन्दा धेरै मत ल्याउन सकिन्छ। तर तपाईँले यदि हामीसँग सम्पर्क विचारलाई सहकार्य गर्नुहुन्छ भने म प्राकृतिक संरक्षण समाजको एउटा सदस्य हुँ, प्रकृति रहे सारा हजुर।
ल कुमार सर, ल कुमार सर, कुमार सर हजुरलाई एक्सेस हुने भयो अब हाम्रो अमृत सरलाई भेट्नलाई। हजुरले अमृत सरले त्यहाँ इनबक्स गर्नुहोला अनि अमृत सरसँग समय लिनुहोला। हजुरले गएर भेटेर टेबल टक गरेर के के चाहिँ तपाईँका चाहिँ राम्रा पक्ष छन्, नराम्रा पक्ष छन्, सबै उहाँसँग चाहिँ छलफल गर्नुहोला। नेपाली काङ्ग्रेसको चाहिँ अब केन्द्रीय चाहिँ थिङ्क ट्याङ्कको रूपमा काम गरिरहनु भएको छ। अनि अरू हाम्रो चाहिँ यो आइटीका हाम्रो साथी हुनुहुन्छ अर्को एकजना के अस्ति आउनुभएको थियो, तपाईँ ढिला आउनुभयो, आइटीकै सर आउनुभएको थियो। उहाँहरू सबै दुईजना बसेर तपाईँले राम्रोसँग सल्लाह सुझाव दिएर आफू पनि इन्गेज भएर कुनै एपै बनाउन पऱ्यो भने नेपाली काङ्ग्रेस तर्फबाट सहयोग गर्ने अथवा बागमती प्रदेश तर्फबाट तपाईँलाई सहयोग गर्ने कुरा, त्यसमा छुट गर्ने कुरा, त्यस्तो एपहरू बनाउँदै सरकार हाम्रै छ बागमती प्रदेशमा के के गर्न सकिन्छ, दर्ता गर्ने कुरादेखि लिएर गएर तपाईँलाई कोअर्डिनेसन गर्ने काममा पक्कै पनि प्रदीप के अरे हाम्रो अमृत सरले र अर्को हाम्रो सूचना सञ्चार मन्त्री के अरे सूचना सञ्चारको संयोजक हुनुहुन्छ, उहाँ दुईजना बसेर गरिदिनु हुनेछ। तपाईँले भेट्न अनुरोध गरेर इनबक्समा कुरा गर्नुहोला, चाहिँ चाहियो भने मलाई पनि इनबक्स गर्नुहोला, सहजीकरण गर्नेछौँ। यो चाहिँ एकदम राम्रो कुरा आयो नि त अमृत सर।
हुन्छ, हस्, thank you, खुसी लाग्यो तपाईँलाई सुन्न पाएँ।
ल अब साथीहरू अरू कोही प्रश्न गर्न चाहनुहुन्छ भने लामो समय पनि हुन लाग्यो, साथीहरू जिज्ञासा छ भने अब शान्ता म्याम केही छ हजुरको आफ्नो परिचय जिज्ञासा राख्नुहुन्छ भने राख्नुहोला।
हस्।
अनि प्रमोद भाइ कोही साथीहरूलाई जिज्ञासा राख्नुहुन्छ भने माइक अन गरेर राख्नुहोला है।
दाजु छैन मेरो खासै यस आज।
आज चाहिँ अब यो कार्यक्रम अझ धेरै प्रश्नहरू मसँग छन् होइन, धेरै समय पनि भयो, हजुरलाई अफिसमै हुनुहुन्छ अरे। अब उहाँ पार्टी कार्यालयमै बसेर अहिले चाहिँ प्रत्यक्ष प्रसारण आउनु भएको नेपाली काङ्ग्रेसको साथीहरू हेर्नुहोस्, यस्तो अवस्था छ, नेपाली काङ्ग्रेस यसरी खटेको अवस्था छ। तपाईँहरूले सबै कुराहरू नेपाली काङ्ग्रेसको अहिले नयाँ टिमले गरेको दुःखहरूलाई पनि बुझिदिनु होला, त्यही अनुसार जनमानसलाई पनि तपाईँहरूले भन्नुपर्छ होइन, सुझाव सल्लाह दिनुपर्छ। काङ्ग्रेस पार्टी अहिले द्रुत रूपमा चाहिँ एक्सप्रेस रूपमा सरकार दौडे होइन क्या, नेपाली काङ्ग्रेस पार्टी दौडेको कुरा चाहिँ प्रश्न पार्न चाहे कि कसो अमृत सर? ल यो अब सर्ट पार्ट गरिदिनु होला, आज कार्यक्रम लामो हुन्छ भनेर मैले छुट्याउन कोसिस गरेँ। अर्को दिन फेरि म हरेक महिना एउटा 1 घन्टा, महिनामा 720 घन्टा हुन्छ, 1 घन्टा हामीलाई दिनुभयो भने धेरै धेरै हाम्रो कन्फ्युजनहरू सुधारको कामहरू हामी अगाडि बढाउन सक्छौँ भन्ने मेरो विश्वास छ। समय र संवादलाई हार्दिक धन्यवाद पनि दिन चाहेँ। र अब यो कार्यक्रम कस्तो लाग्यो हजुरलाई, र अब फेरि अर्को पटक समय कहिले उपलब्ध गराइदिनुहुन्छ भन्दै बिदा पनि गर्न चाहेँ। म पनि ओझेलमा पर्न चाहेँ। धन्यवाद, जय नेपाल।
मुख्यतः तपाईँले मलाई सम्पर्क गरेर यहाँ तपाईँहरूसँग चाहिँ जोडिने जो समय दिनुभयो र आजको दिनमा तपाईँलाई म बताउँ कि काङ्ग्रेस पार्टीले जुन जनसम्पर्क समितिहरू वा डायस्पोरामा बसिराख्नु भएको महानुभावहरूलाई जोड्ने चाहिँ प्रयत्न गरेको छ, त्यसभन्दा अझै अगाडि गएर अहिलेको ठुलो दलले पनि संसारभरि बसिरहेका तपाईँहरू जस्तो महानुभावहरूकै थप माया प्रेमले पनि मिसिएको छ र उनीहरूले त्यसैबाट नै भोट बढाए भन्ने लाग्छ। त्यो पनि एउटा मूल कारक हो। र आज जो तपाईँहरूले जे प्रयत्न गरिराख्नु भएको छ, तपाईँहरूका माध्यमबाट संसारभरि काङ्ग्रेसका विचार, विभिन्न कार्यक्रमहरू, यसका आइडियाजहरूमा हामी जसरी छलफल गर्दै अगाडि बढ्दै जान्छौँ, यसले चाहिँ काङ्ग्रेसलाई थप कनेक्ट गर्नेछ। तपाईँहरू र कङ्ग्रेस पार्टी बिचमा थप सम्बन्ध सेतुको रूपमा यो प्रोग्राम निरन्तर चलिरहोस् भन्ने मेरो शुभेच्छा पनि दिन चाहन्छु। हामी मात्र होइन, हामीभन्दा दिग्गज 101 महानुभावहरू, नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले ल्याएर जोडेर हामीलाई भन्दा थप खरो प्रश्नहरू मार्फत पनि जोड्न सक्नुहुन्छ। हामीले पनि यस्तो प्रोग्रामहरू छ, तपाईँहरू जानुहोस्, बोलिदिनुहोस् भन्न सक्छौँ। र मूलत म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपाली सोसाइटी हामी सबैजना अलि धेरै हामी नेगेटिभ नोसन्सबाट अलिकति बढी चाहिँ केही भएकै छैन, केही छैन भन्ने सोचले चाहिँ बढी एक खालको नैराश्यतामा छौँ। र खास गरी अहिलेको सरकार वा
अमृत सर, एउटा मलाई यहाँ एउटा म्यासेज, एउटा महत्त्वपूर्ण म्यासेज आयो, त्यसलाई सम्बोधन गरिदिन अनुरोध गरेँ, हजुरलाई रोकेँ मैले। एउटा साथीले के भन्नुभयो भने नेपालमा यत्रो धेरै विकासको काम भइरहेछ, अनि यो श्रम चाहिँ हाम्रो कहाँको प्रयोग भइरहेछ, इन्डियाको प्रयोग भइरहेछ कि कहाँको प्रयोग भइरहेछ, कुनै डाटा छ कि छैन? हामी नेपाली चाहिँ त्यही काम गरौँ भने विदेशमा गइरहेका छौँ। नेपालमा भएका फास्ट्र्याकदेखि अन्य सुधारका कामहरूमा कहाँ कहाँ चाहिँ मजदुरहरू प्रयोग भएको छ, नेपाली काङ्ग्रेसको चाहिँ कसरी चाहिँ डाटा कलेक्सन गरेको छ कि छैन, स्पष्ट पारिदिन हार्दिक अनुरोध गर्छु भन्नुभयो। यो एकदम इम्पोर्टेन्ट प्रश्न आयो, भनिदिनु होला।
होइन, यस्तो छ, अब श्रम चाहिँ हजुरको स्किल्ड लेबर र अनस्किल्ड लेबरको दुईवटा इस्युजहरू छ होइन। मेगा प्रोजेक्टहरू जुन जुन कन्ट्र्याक्टरहरूले पाएका छन्, जस्तो तपाईँले फास्ट ट्र्याक ठुलो भन्नुभयो, जस्तो यदि चाइनिज कन्ट्र्याक्टर छ, कोरियन, जापानिज छ भने उनीहरूको पनि मान्छेहरू आएका छन्, इन्डियन छ भने इन्डियन पनि आएका छन्, काम गरेका छन् त्यो स्किल अनुसार। अब प्रायः गरेर किन जहाँ यहाँ ठेक्का लिएका छन् नेपालको मजदुरहरूको पनि प्रयोग भएको छ। ठुल्ठुलो डिजाइनहरूमा जुन नेपाली कन्सल्ट्यान्टहरूले गर्न सक्दैनन् भनेको छ, जहाँ चाहिँ युरोपियन, अमेरिकन, भारतीय वा चिनिया कन्सल्ट्यान्टहरू आएर पनि गरेका छन्। यो it's डिपेन्ड्स अपन the तपाईँको काम असाइनमेन्ट के हो भन्ने हिसाबमा चाहिँ त्यो चलिरहेको छ होइन। अब ठ्याक्कै तथ्याङ्कको हिसाबले अब प्रोजेक्ट वाइज के कस्तो छ त मैले
अनि अर्को उहाँले नै अर्को एउटा प्रश्न थपेर पठाउनु भयो, यो नेपालको आर्मीलाई किन चाहिँ पूर्वाधार विकासमा अघि बढायो, किन प्राइभेट कम्पनीहरूलाई अघि बढाइदियो भए त हाम्रो रोजगारी पनि बढ्थ्यो अनि सरकारलाई ट्याक्स पनि आउँथ्यो, यो गलत बाटोमा गएन र भन्नुभयो।
अब खास गरिकन आर्मीको प्रयोग चाहिँ अलिक ठुलो स्केलको र डेडिकेटेड प्रोजेक्टहरूमा प्रोजेक्टहरू त्यति ह्याम्पर नहुन् भनेर परिचालन गरेको जस्तो चाहिँ देखिन्छ। यसमा दुइटै डिबेट छ। तपाईँले सही प्रश्न उठाउनु भएको छ। टोटल्ली निजी क्षेत्रलाई काम गराउने वा सरकारको अङ्गहरूलाई परिचालन गर्ने भन्ने बारेमा दुइटै मत छ। अलिकति रिस्की एरियाहरू डेडिकेटेड प्रोजेक्टहरूमा चाहिँ आर्मीको प्रयोग भएको छ। जस्तो उत्तरीतिर कर्णालीतिर ठुल्ठुला एकदमै रकी एरियाको बाटोहरू खोल्न आर्मीले प्रयोग गरेको देखिन्छ। तपाईँको यो फास्ट ट्र्याकमा पनि आर्मीले लिएर गरिराखेको छ होइन। यो चाहिँ डिस्कोर्सको विषय हो र प्राइभेट सेक्टरले पनि गरिरहेको छ। अब त्योभन्दा अझ इम्पोर्टेन्ट चाहिँ अहिले सरकार आफै फेरि पूर्वाधार कम्पनी बनाएर कम्पनी मार्फत कन्स्ट्रक्सनमा जान्छु भनेको छ। अर्को यो चाहिँ यसको पनि डिबेटको इस्यु छ कि तपाईँ हामी एकातिर प्राइभेट सेक्टरले गरोस् भन्ने चाहन्छौँ, अर्कोतिर सरकार आफै आफ्नो कन्स्ट्रक्सन उद्योग चलाउन चाहन्छ होइन। सो हामीले अझै धेरै गम्भीर र गहिरो छलफल र बहसहरू चाहिँ गर्नुपर्ने जरुरी छ होइन। त्यो कुरामा चाहिँ मैले भने र मैले अघि म टुङ्ग्याउने क्रममा थिएँ। मैले तपाईँहरूलाई अपिल गर्न खोजेको कुरा के थियो भने तपाईँहरूका माध्यमबाट काङ्ग्रेस पार्टीको रियल विषय दृष्टिकोण जसरी गइरहेको छ त्यो महत्त्वपूर्ण छ।
हस् हस्
यसलाई थप अगाडि बढाउनु होला। हामीले पनि मद्दत गर्छौँ, गेस्टहरूतिर पनि मद्दत गरौँला। मूल कुरा म तपाईँहरूलाई के चाहिँ भनेर टुङ्ग्याउन खोजेको भने अहिलेको पार्टी वा सरकार वा सरकारका मन्त्रीहरू र उहाँहरूको पक्षमा उभिएका मान्छेहरूले जसरी काङ्ग्रेस पार्टीको नेतृत्वमा गएको 35 वर्षदेखि नेपालमा कहिले केही भएन, थिएन, कानुन थिएन, विधि थिएन, पद्धति थिएन, दलहरू थिएनन्, यिनीहरू फोहोरको थुप्रो थिए भन्ने खालले जुन ब्लेम गेममा उहाँहरू हुनुहुन्छ, यसको बारेमा चाहिँ सुस्पष्ट हुन जरुरी छ। त्यस्तो कहीँ नभएको, केही नभएको, हुँदै नभएको अवस्थाबाट यहाँ आएको होइन। नेपालको पञ्चायतपछि 46 पछि एकातिर चाहिँ हामी मुलुकमा बस्न पाएनौँ, काम गर्न पाएनौँ, विदेश जान पर्यो भन्ने जति पीडा छ, त्यही समयमा नेपालको रोजगारी एकैचोटि उत्पादन गर्न नसक्दा हामीले विदेशमा कम्तीमा काम गरेर आफ्नो निजी जीवन, परिवार, शिक्षाको निमित्त बाहिर गएर सम्मानका साथ काम गर्न पाउने वातावरण पनि हाम्रै लिडरसिपमा भएको हो। त्यसकारण यसको प्रोज र कन्स दुइटै छ। सबै ठिक भयो मैले भनिराखेको छैन, सबै बेठिक भयो भन्ने कुराको चाहिँ चिरौँ, ठिकलाई ठिक बनाउँ, बेठिकलाई बेठिक बनाउँ। बेठिकलाई बेठिक भनेपछि हामी इम्प्रोभाइज हुँदै जान सक्छौँ। ठिकलाई ठिक भन्यो भने लिडरसिपलाई थप काम गर्नलाई एक खालको प्रोत्साहन हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ अघि हाम्रो बुल्गेरियाको सरले भने जस्तो यो सबै चाहिँ उहाँहरूले सबै फिनिस गर्ने गरी लैजानुहुन्छ हुन्छ। हामीले चाहिँ 35 वर्षमा केही पनि गरेनौँ भन्ने चिजको भाष्य चाहिँ चिरौँ भन्ने अपिल चाहिँ म तपाईँहरू खास गरी जो प्रबुद्ध मान्छेहरू हुनुहुन्छ, बाहिर बसेर संसारभरि हेरिराख्नु भएको छ, म तपाईँहरूलाई काङ्ग्रेस पार्टीको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र दिपक सर, यहाँ हार्दिक नमस्कार, जय नेपाल।
म सर, मिल्छ सानो एउटा क्वेसन राख्नलाई? हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्र रुख घोषणा गर्नलाई कस्तो भूमिका खेलिदिनुहुन्छ? हामीले पिपललाई राष्ट्र रुख घोषणा गरौँ भनेर गरेको छौँ। हालसम्म राष्ट्र रुख घोषणा नभएको अवस्थामा विश्वमा सबैभन्दा बढी अक्सिजन दिने बिरुवालाई राष्ट्र रुख घोषणा गर्नलाई कस्तो भूमिका खेलिदिनुहुन्छ, एकचोटि थोरै भनिदिनुहोस् न सर। आवश्यक छ कि छैन? हजुरलाई कसैले सोध्यो विदेशीले भने तिम्रो राष्ट्रिय रुख कुन हो भन्यो भने नेपाली काङ्ग्रेसले के भन्छ होला सर? यति हो मेरो क्वेसन।
ठिक छ, यो एकदम नयाँ क्वेसन हो मेरो लागि पनि। अब तपाईँले वातावरणको पूर्वाधारको हिसाबले हेर्नुभयो, खुसी लाग्यो। अब यसमा के के रहेछ म बुझेर मात्रै भनौँला।
हस्, ल अब उहाँले भेटेर कुरा गर्नु होला कुमार सर तपाईँले है। अनि मोहन सरलाई म सानो प्रश्न सोध्न चाहेँ। मोहन सर माइक अन गर्नु होला। नमस्कार, जय नेपाल।
हजुर, जय नेपाल दाइ, जय नेपाल अमृत दाइ।
मोहन सर, अनि सुन्नु न, के अरे अहिलेसम्म हाम्रो नेपाली काङ्ग्रेस किरायती सदस्य कति पुग्यो? 8 लाख पुग्यो भन्ने हल्ला छ, वास्तविकता कति हो?
अहिले थोरै थोरै थपिरहेछ, अहिले बिहान पनि थपेको छ।
कति 7,20,000 पुगिसक्यो हो?
अनि त्यसमा चाहिँ हो, त्यति त पहिले 7 लाख त पहिले नै पुगेको थियो, त्यसमा अहिले चाहिँ थोरै थोरै मात्रै थपिरहेछ। दिनमा 300, 400, 500, 1000सम्म।
ए हजुर हजुर, हस् ल धन्यवाद।
के अब म बिदा हुन्छ सर, म बाहिरै छु तपाईँको प्रोग्राममा
हस् ल सब ल हस् ल हस्, धेरै धन्यवाद, आभार व्यक्त गर्दछु र फेरि फेरि जोडिन अनुरोध गर्छु। म टाइम टेबल पछि फिक्स गरौँला है सर। ल हाम्रो इन्जिनियर सरलाई मैले धेरै धन्यवाद।
हस् सबैलाई।
र अब म मोहन सरलाई दुईवटा प्रश्नहरू राख्छु अनि त्यसपछि है त। मोहन सर माथि आउनु होला, हजुरलाई मैले दुईवटा प्रश्न साथीहरूले अझै गरिराख्ने यहाँ के को समस्या छ भने यो क्रिया सदस्यता त्यति राम्रोसँग चाहिँ भइरहेको छैन, आवेदन दिइसकेको कहाँ गएर पेन्डिङ भयो भन्नुहुन्छ साथीहरूले। धेरै साथीहरूले जिज्ञासा राख्नु भएको थियो। अब यहाँ ठ्याक्कै साथीहरू त अहिले हुनुहुन्न, कोही साथीहरू त्यहाँ के अरे क्रिया सदस्य समस्या भएको भए यहाँ तल कमेन्टमा लेख्नु होला, म तुरुन्त माथि तानेर समस्या समाधान गर्छु। हाम्रो केन्द्रीय कार्यालयबाट हाम्रो इन्जिनियर मोहन सर जोडिनु भएको छ, उहाँ चाहिँ क्रियाशील सदस्यता सम्बन्धी सम्पूर्ण कुराहरूको चाहिँ सफ्टवेयरमा काम गरिरहनु भएको छ। तपाईँहरू कसैको क्रिया सदस्य समस्या छ भने भन्नु होला साथीहरू। अनि एउटा साथीले हिजो प्रश्न सोध्नु भएको थियो मलाई, तपाईँको छ सर? राखिहाल्नु कुमार सर,
मेरो छ सर, सुन्नु न, यो हाम्रो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यलाई एक सदस्य एक टिमुरको बिरुवा लगाएर सामूहिक खेती गरौँ न, अनि उत्पादनसँग पनि जोडिन्छ होइन।
ल राखिहाल्नु।
यो भिरपाखामा बाँदर लाग्यो भनेर हल्ला गरेर बस्नुभन्दा नेपाली काङ्ग्रेसको कार्यकर्तालाई एक कार्यकर्ता एक टिमुर, बरु हामी सबै तपाईँहरूलाई सपोर्ट गर्छौँ, कसरी रोप्ने, कसरी फलाउने, कसरी उत्पादनसँग जोड्ने, यो चाहिँ तपाईँहरूको नीतिमा ल्याउनु पर्यो। कम्तीमा तपाईँहरूको कार्यकर्ताको आम्दानीको स्रोत पनि दिनु पर्यो। बिपीले हिजो जेल बस्दाखेरि कपुर रोप्नु भएको थियो भने नेपाली काङ्ग्रेसले चाहिँ के गर्दैछ त भन्दा सामूहिक खेती गर्छ, टिमुर खेती भनेर एक कार्यकर्ता एक बिरुवा सामूहिक खेती गरौँ न, के हुन्छ सर यसमा? हजुरको राय सल्लाह सुझाव पाउँ।
हजुर हजुर, यो
मैले चाहिँ अहिले यही अभियान चलाइरहेको
एकदमै धेरै धन्यवाद हजुरलाई, यो एकदमै राम्रो जेन्युन प्रश्न पनि गर्नुभयो। यो ठ्याक्कै 1-2 वर्ष अगाडि नेभी सङ्घले, नेपाल विद्यार्थी सङ्घले चाहिँ क्रिकेट टुर्नामेन्ट गराएको थियो। इन्टर देशको बाहिर देशसँग पनि कोलाबोरेसन गरेर नेपालमा चाहिँ जस्तै बङ्गलादेशको, इन्डियाको टिमहरू ल्याएर स्टुडेन्टहरू, कुनै युनिभर्सिटीको स्टुडेन्टहरूलाई ल्याएर चाहिँ अहिले गेम गराएको थियो। त्यतिखेर चाहिँ ठ्याक्क जति स्कोर हुन्छ, जस्तै मैले 1 रन हानेँ भने हजुरले 2 रन हान्नुभयो, 3 रन, त्यो 4-5 रन होइन, त्यस्तै गर्दै गर्दा हामीसँग झन्डै कति पो थियो, मलाई ठ्याक्कै डाटा याद भएन, झन्डै 1 लाख क्रसको रन थियो हामीसँग। अनि त्यो रन बराबरको नेभी सङ्घले नै रुख रोप्ने, ग्रिन गराउने भनेर यो एकदमै गरेको कुरा पनि हो। अहिले हजुरले भनेको क्रियाशीलको आधारमा गराउँदा पनि
सर। अब ठ्याक्कै कहाँ रोपेँ भने त्यो ग्रिन त भयो, तर के ग्रिनका लागि रोप्यो भन्ने भएन। यसले चाहिँ के गर्यो भने रोजगारको सिर्जना गर्यो है, आयमूलक भयो। यदि 8 लाख कार्यकर्ताले एक एकवटा टिमुरको बोट हामीले भनेकै डिजाइनिङमा यहाँहरूले गर्नु, हामीले गरिदिन्छौँ खेती, जहाँसुकैको काङ्ग्रेस हुन् होइन, सामूहिक खेती गरौँ। 8 लाख केजी फल्छ, 8 लाख केजी फल्दाखेरि 1 केजीकै दरलाई अहिलेको मूल्यमा पनि 500 रुपियाँमा गऱ्यौँ भने त त्यो कार्यकर्ताले घरको बच्चाको खाने मासुहरू काटेर त्यो लेभी तिर्नुभन्दा त त्यहीँबाट लेभी बुझाइयो पनि, वातावरण पनि संरक्षण भयो। अनि भोलि नेपाली काङ्ग्रेसकै युवा शक्तिहरूले एउटा ठुलो उद्योग चलाउन सक्यो होइन। अब हामी उत्पादनसँग जोड्यौँ। यदि तपाईँहरू नेपाली काङ्ग्रेसको अझै क्रियाशील कार्यकर्ता बढाउनुहुन्छ भने 10 लाख बनाउनलाई गाह्रो छैन, तर हामीले भनेको जस्तो कम्तीमा
अब के अरे कुमार सर, तपाईँलाई चाहिँ मैले अघि नै पनि भने हो, हाम्रो मोहन सर पनि त्यहीँ हाम्रो थिङ्क ट्याङ्कभित्रै हुनुहुन्छ, पार्टी कार्यालयमै हुनुहुन्छ, अमृत सर हुनुहुन्छ, अनि सूचना तथा प्रविधि संयोजक को हुनुहुन्छ अरे मोहन सर, मैले नाम बिर्सेँ क्या ठ्याक्क, अस्ति आउनुभएको थियो यहाँ। उहाँहरूलाई गएर तपाईँले भेट्न पऱ्यो क्या, भेटेर बसेर टेबल टक गर्नु पऱ्यो।
हाम्रो दुर्गा विष्ट।
हजुर दुर्गा विष्ट सरलाई गएर भेट्नु पऱ्यो तपाईँले, भेटेर तपाईँ त्यहाँ चाहिँ अलिकति तपाईँ सहभागी हुनु, एक्टिभ हुनु होला भन्न अनुरोध गर्न चाहे। ठिक छ, तपाईँले उठाउन विषय एकदम राम्रो छ, तर अलिकति पोलिसीभित्रै छिर्न चाहनुहुन्छ भने तपाईँलाई welcome गर्छ। हाम्रो मोहन सर सम्पर्क गर्न सक्नु इनबक्स, अमृत सरलाई नि भन्नु होला।
हजुर यतै नेपालमै हुनुहुन्छ भने हजुर हरेक शुक्रबार अहिले पनि ग्रिन टेबल भनेर कार्यक्रम, ए
नेपालमै हो,
म
ग्रिन टेबल भनेर हरेक,
नेपालमा। मोहन सर, ल
भक्तपुरमा बस्छु होइन,
ए म पनि भक्तपुरमा बस्छु।
मोहन सर उहाँलाई ल ल उहाँलाई सहजीकरण गर्नु होला।
भक्तपुर सुन्नु
मोहन सर एकछिन एकछिन, मोहन सर उहाँले मोबाइल नम्बर पठाउनु भएको छ यहाँ 98 60 58 25 70, हजुरले त्यहाँ मोहन सर टिपेर राखेर ल ल ल ल ल कुमार सरलाई मैले सहजीकरण पनि गरिसकेँ, अघि नै पनि भनिसकेँ।
ए हुन्छ हुन्छ, मलाई इनबक्स गर्नु न, म पनि भक्तपुरमै बस्छु, हजुरलाई म कोअर्डिनेट गरिहाल्छु।
थपिहालेँ कि मैले थोरै।
अब मोहन सरसँग जोडिनु होला, तपाईँ त्यहाँ ग्रिन टेबलमा नै जानु होला, आफ्नो कुरा राख्नु होला, पार्टीलाई चाहिँ सहयोग गर्ने, मजबुत बनाउने कुरामा र देश विकास गर्ने कुरा, रोजगारी सिर्जना कुरामा तपाईँको सहभागिता हामी स्वीकार्छौँ, होइन मोहन सर?
हो, एकदमै एकदमै।
ल
अब मैले मोहन सरलाई के भने 10 लाख बिरुवा रोप्यौँ भने अहिले कार्बनको हावा
ठिक छ,
होइन, यस्तो हजुरले यो ठ्याक्कै यो
बिक्री भएको
ल
टिकटकमा आएर भन्नुभन्दा पनि हजुरले मसँग त कुरा गरिहाल्नुभयो, मैले पनि गएर प्रस्ताव नै गर्ने हो।
अँ अँ ल
हजुर नेपालमै हुनुहुन्न रहेछ, अझ भक्तपुरमै हुनुहुन्न रहेछ, म पनि भक्तपुरमै बस्छु।
ल
हजुर चाहिँ हरेक शुक्रबार जानुभयो भने त्यहाँ गगन दाई पनि त्यहीँ हुनुहुन्छ, प्रदीप दाई पनि त्यहीँ हुनुहुन्छ।
ल
अब सिनियर लिडरलाई नै भन्नुभयो भने एकदम उपयुक्त हुन्छ।
ल, त्यसको लागि त मोहन सरले सहजीकरण गर्नुहुन्छ है त। ल अहिले यति भन्दै मैले यो लाइभलाई अब धेरै लामो नबनाइकन र मोहन सर हजुरले मलाई किन इनबक्स नगर्नु भएको?
पाइन्छ।
मैले हजुरलाई मैले इनबक्स मैले नम्बर पठाएको छु मेरो।
कहाँ कहिले म ल भर्खर पठाउनु त म हेरिहाल्छु, मैले कति भइसक्यो खोजेको यार, फेलै पर्दैन। ल त्यति सहयोग गर्नु होला।
ए हुन्छ हुन्छ,
ल मैले यसलाई अफ गरेँ है त, आज यति नै गरेँ।
ए हस् हस् हस्।
ल धन्यवाद सबैलाई, नमस्कार, जय नेपाल।